सफल हुन्छु भन्दा भन्दै चारले शून्य थपिसको, उमेर पनि सकिसको बाटो भिरको, ओ बाटो भिरको, मलाई चिन्ता छ 50तिरको। अब केटा त्यहाँ गीत गाएर मात्रै हल्लिएर हुन्न, अब यता जापान आएपछि यहीँ गाउन पाइन्छ, यहाँ आएपछि जे गरे नि हुन्छ भन्नुभयो।
यतिका वर्षसम्म विदेशमा बसेर कमाएको सूर्य खड्काले गीतमै हालेर सक्यो भनेको पनि यताउता कसैले जस्तो भनेको सुनिन्छ होइन, खास के हो?
हो हाले मैले मोटामोटी हिसाब गरेको लगभग 2 करोड माथि लगानी गरेको छु गीतमा। लगभग मासिक छोरी सबै हाम्रो गरेर जापानमा 1.5 लाख खर्च हुन्छ महिनाको। भाइरललाई टिपेर गर्न पनि मन लाग्दैन मलाई अनेस्टली भन्ने भने फेरि यो सुन्यो भने अब अलिकति अनर्थ लाएर गाली पनि गर्नु होला। यस्तो फेस बाँधेको माथि गम्छा ओढेको बेला देखेको, विष्णु आँखा मात्रै देखेको रेकर्ड गर्दा एकचोटि उहाँसँग बोल्ने के गर्ने अवसर, फोटो खिच्ने केही नि पाइएन। एसएलसीसम्म पुग्नलाई एक कक्षा दुई कक्षा तिन कक्षा हुँदै जानुपर्छ नि त सिँढी चढ्दै। त्यो गीत सङ्गीत पनि त्यही रहेछ कि रुन पर्ने बाध्यता चाहिँ देशकै कारणले, घरकै कारणले, बाबा आमाकै मायाको कारणले हुँदो रहेछ कि। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ।
स्वागत छ दाई मेरो पोडकास्टमा।
धन्यवाद, नमस्कार बहिनीलाई सम्झेर बोलाइदिनुहुन्छ, खुसी लाग्छ। यसपालि पनि फेरि भेट्ने, यहाँको यो प्रोडकास्टमा आएर बोल्ने अवसर पाएको छु, खुसी लागेको छ।
लगभग 2 वर्षपछि होला नि।
हजुर, 2 वर्ष भयो क्यारे।
जे होस् बेला बेलामा आइराख्नुहुन्छ नेपाल, आएको बेलामा पनि भेट्ने अवसर जुटाइदिनुहुन्छ यहाँले पनि जे होस्।
एकदम एकदम। अहिले नेपाल त अलि छिटछिटै आएको छु, वर्षकै एकचोटि जस्तो भइरहेछ। त्यसमा अब गीत सङ्गीतले गर्दा जुराउँछ भेट्ने अवसर।
अहिले चाहिँ विशेष अरू केही काम पनि थियो अथवा घरतिर भेटघाट मात्रै हो नेपाल आउनुको कारण चाहिँ?
होइन, भेटघाटै हो मेन कुरो त। अब मेरो बुवा आमा, आमा भन्दा पनि बुवा अलि बिरामी नै हुनुहुन्छ, मेरो हजुरआमा पनि बिरामी हुनुहुन्छ, उहाँकै मायाले गर्दा अलिक छिटो आउनु मन लाग्छ। भेटघाटसँगै आइसकेपछि फेरि गीत सङ्गीत त भइरहन्छ, फेरि गर्न मन लागिहाल्छ आएपछि।
अब अहिले निकै नै चर्चित भइरहेको छ होइन, जताततै छाइरहेको छ बाटो भिरको।
भिरको हजुर।
त्यही गीतबाट थोरै सुरु गरौँ होला, गुनगुनाइदिनुहुन्छ थोरै?
हुन्छ, यो गीत चाहिँ मेरो प्रिय मित्र गीतकार शिव अघेली सरको सिर्जना, निशा केसी बहिनी र मैले गाएको, अनि दुर्गा पौडेल दाईको निर्देशन, तारानाथ आचार्य दाईको एरेन्ज हो। स्मारिका ढकालजी र मैले आफैले अभिनय पनि गरेको छु। बाटो भिरको मलाई चिन्ता छ 50तिरको, एक टुक्का सुनाउँछु है त। सफल हुन्छु भन्दा भन्दै चारले शून्य थपिसको, उमेर पनि सकिसको बाटो भिरको, ओ बाटो भिरको, मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ चारैतिरको। Thank you.
एकदमै रुचाइदिनु भएको छ है। हुन त दाइले गाउनुभएका हरेक गीत एकदमै चर्चामा छन् होइन?
यो गीत चाहिँ मैले हतार हतारमा लगभग आएकै 6-7 दिनमै अडियो भिडियो गराएर फालेको। यो गीत यो बर्खा मासा पनि लाग्यो बाटो भिरको, अनि फेरि मलाई चिन्ता छ 50तिरको भनेको अहिले नेपाली, हामी नेपालीको जनजनलाई मेल खाने पनि बन्यो। हामी नेपालीहरूको लागि हरेक केही न केहीको चिन्ता, जताततैको हरेक कुराको यो चिन्ता भइरहेको अवस्था छ अहिले। देशको स्थिति पनि त्यस्तै छ, त्यही भएर पनि होला रुचाइदिनु भएको छ। टिकटकमा त असाध्यै रुचाइदिनु भएको छ। युट्युबमा पनि मेरो आफ्नै सूर्य खड्का युट्युब च्यानलबाट आएको छ। युट्युबमा पनि अहिले ट्रेनिङ 4मा आएको छ। बिस्तारै युट्युबतिर पनि हेरिदिनुहुन्छ होला भन्ने लागेको छ।
हेरिदिनु भएको कारणले नै जस ट्रेन्डिङमा छ होइन।
अझ हेर्नुहुन्छ होला।
यो 50तिरको चिन्ता चाहिँ किन हो दाइ?
50को त यस्तो छ, अब हामीलाई भने जस्तो त कहिल्यै हुँदै हुँदैन। अब चिन्ता टेन्सन पिर नभएको त को नै छ र। अझ त्योभन्दा अझ त्यसमा पनि हामी नेपालीहरूलाई अझ बढी पिर चिन्ता। अब अहिले हेरौँ न हामी कति अब गाउँमा पुग्यो, गाउँ रित्तिएको छ, गाउँका घरहरू भत्किन थालेका छन्, त्यहीँ चिन्ता छ। अब सहर बजार आयो, त्यहाँ धुलो धुवाँ छ, त्यही चिन्ता छ। अब राजधानीमा आयो, यो राजनीतिक व्यथिति छ, त्यही चिन्ता छ। अब घर छोडेर परदेश हिँड्दै गर्दा बाबा आमा छोरीहरूको चिन्ता छ। फेरि परदेशमा पुगेपछि नि उहाँ फेरि काम जागिरको चिन्ता छ। भनेपछि त हामीसँग चिन्तै चिन्ता, अनगिन्ती चिन्ताहरू छन्। गीतमा 50तिरको भनिएको छ, तर 50 भन्दा पनि बढी छन्। कतिले फेरि यो 50 वर्ष उमेरको चिन्ता हो कि पनि भन्नुभएको छ, तर यो उमेरको पनि मिल्दो रहेछ, मिल्न एक किसिमले सोच्ने भने अब 40 कटेर 50 लाउँदा पनि जिन्दगीमा केही गर्न सकिएन भने अब चाहिँ 50 कटेपछि त लगभग मजाले मिहिनेत काम गर्न पनि सकिन्न, एउटा केही बिमारले छुन्छ, बुढेसकाल लाउँदै जान्छ।
हो हो, त्यही सोच्दै हुनुहुन्थ्यो।
यतिखेरसम्म केही गर्न सकिएन भने त अब यो 50 कटेपछि केही गर्न सकिएन जिन्दगीमा, तनावै तनाव, चिन्तै भयो भन्ने पनि सुहाउँछ। तर खास हामीले गीत लेख्दा त्यो चाहिँ होइन। शिव अखिलेश सरले मलाई जताततै चारैतिरले मात्रै कम हुन्छ सर, अझ 50तिरको भनेपछि अझ बढी खोजेको।
50 थरी चिन्ता छ भन्न खोजे हो, तर मैले पनि उमेर नै बुझिरहेको थिएँ।
कतिले कमेन्ट गर्नुभएको थियो, सायद अब यो हेरेपछि क्लियर हुनुहुन्छ होला।
अब तिजको पनि तयारी यही मौकामा यहाँले छोपेर जे होस् होइन, नेपाल आएकै मौकामा छोपेर तिजको तयारी पनि तीव्र गरिरहनु भएको छ।
तिजको मैले रेकर्ड गरिसकेँ। तिजको पनि एउटा सारी लरक्कै कम्मर मरक्कै भन्ने गीत छ, देवी घरती दिदीले मैले गाइसक्यौँ। एउटा चाहिँ तनावै तनाव छ जिन्दगी, त्यो पनि त्यस्तै खाले अलिक डान्स बिटको, तर त्यो पनि समसामयिक छ, धेरै आशा गरेको छु। समीक्षा अधिकारी बहिनी र मैले गाएका छौँ। सम्भवतः तिजमा माया गरिदिनुहुन्छ भन्ने आशा छ।
किनकि हरेक वर्ष यहाँले गाउनुभएका तिज गीतमा माया नपाएको भन्ने गीत त कमै छ।
तिजको गीतलाई अलिक बढी माया गरिदिनु भएको छ र अन्य सर्जकहरूको गीत पनि गाएको छु, दुईवटा जति, चारवटा जति रेकर्ड गरेँ तिजको अहिले।
अहिलेलाई यति हो तिजको लागि चाहिँ कि अझै थप हुनैछ?
अझ एक दुईवटा थपिन्छन् होला जापान गएपछि। एउटा मेरो आफ्नै दिदीको गीत पनि छ, के अरे मैता जाने बाटैको खोला ठुलो भयो, खत्र्याङ खुत्र्याङ कोसेलीले झोला ठुलो भयो भने म आफै लेखेको हो। सायद त्यो गीतमा थोरै काउन्टर मैले पनि गाउनु पर्ने छ, त्यो गीत पनि थपिन्छ। गर्दा 5-7वटा गीत हुन्छन् होला त्यसको।
तिजका गीतहरूमा पनि आफै देखिनु भएको छ भिडियोमा पनि कि के हो?
अहिले चाहिँ तिजको गीत अलि हतार भयो, समय कम भयो, आफै देखिन सकिनँ। त्यहाँदेखि परदेशबाटै भए पनि जापानबाट भए पनि केही न मेरो लिपसिङहरू त म खिचेर पठाउँछु, आफ्नो गीतमा आफू हुनुपर्छ भन्ने हो। यहीँ भएको भए अहिले त नाच्छु पनि होला भन्ने जोस आएको थियो, अलिकति टाइम पुगेन। आफ्नो गीतमा आफै देखिन पर्दो रहेछ पछिल्लो समय मलाई लागेको। गीत हिट भए पनि आफ्नो अनुहार मान्छेले भिडियो हेर्नुहुन्छ नि त, दर्शक श्रोताहरूले भिडियो हेर्दा यो कसको रहेछ भन्ने अलिकति चिनिनको लागि पनि देखिन पर्दो रहेछ भन्ने लाग्छ।
हो हो।
बाटो भिरकोमा जानी नजानी दृष्टिविहीनको अभिनय गर्ने प्रयास गरेको थिएँ, मन पराइदिनु भएको छ।
जस एकदमै एकदमै राम्रो होइन अभिनय गर्नुभएको छ त्यसमा पनि, त्यस video हेर्दा पनि धेरैले यस्तो कमेन्टहरू हेर्दाखेरि पनि राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर, thank you so much. हो, भिडियो सन्देशमूलक पनि बनेको छ एउटा भिडियो, दुर्गा पौडेल दाईलाई एकदम सम्मान छ, राम्रो कन्सेप्टमा गर्नुभएको छ। त्यो हामीले एउटा दृष्टिविहीन र एउटा अपाङ्गको अभिनय मात्रै नभएर त्यहाँभित्र एउटा स्टोरी पनि छ, कसरी उहाँहरूलाई मिसयुज गरिराखेका छन् यो समाजले भन्ने कुरा त्यसमा लुकेको छ। यदि हेर्नु भएको छैन भने हेरिदिनु होला भिडियो भन्न चाहन्छु।
यहाँ जस कार्यको हिसाबले जापान बस्नुहुन्छ होइन, यहाँ त विदेशबाट पनि विदेश धेरै घुम्नुहुन्छ है।
हजुर, पछिल्लो समय त्यही भइरहेको छ। म आफै पनि छक्क पर्छु कहिलेकाहीँ, एक किसिमले जापानमा दुःख गर्न छिरेको मान्छे अब जापानमै गीत सङ्गीतलाई कहिले पनि छोडिनँ, निरन्तरता दिइरहेँ। अब हुन त म एक लेभलमा अहिले सङ्घर्ष गर्दैछु गीत सङ्गीतमा, तैपनि अब मन पराइदिनु भएको छ, ठाउँ ठाउँमा बोलाउनुहुन्छ। अब जापानबाटै 8-10 वटा देश पुग्ने अवसर पाइसकेँ। अब तिजतिर दसैँतिर पनि अब केही ठाउँबाट कुरा आइरहेको छ, सबै कुराले चाँजो पाँचो मिल्यो भने त्यहाँ पनि पुग्छु होला। बिस्तारै बिस्तारै एउटा माहौल बन्दैछ। अब मैले पनि सङ्घर्ष गर्न, गीतहरू गरिरहन, विदेशमा रहे पनि छोडेको छैन। सायद त्यही विदेशबाट दुःख गरिरहेको छ भन्ने मायाले पनि होला अलिक बढी सपोर्ट गरेर बोलाइदिनुहुन्छ जस्तो लाग्छ।
जस काम मान्छेले बुझ्दाखेरि विदेशको काम अर्काको हातमा हुन्छ भनिन्छ नि त होइन, तर पनि यहाँ विदेशमा रहे पनि विदेशबाट काममा जस एउटा कामका लागि गएको भए पनि कार्यक्रमका लागि व्यस्त हुनुहुन्छ, हिँडिराख्नुहुन्छ होइन, त्यो हिसाबले पनि जे होस् सहजै छ कि भन्ने हामीले चाहिँ अनुमान लाउन सक्छौँ। के छ, कसरी मिलाउनुहुन्छ?
होइन, अब यस्तो छ, त्यो चाहिँ आफू गुना पनि हुन्छ। अब कति मभन्दा थुप्रै गीत सङ्गीत चलाएर जानुभएका अग्रजहरू मैले एकदम रेस्पेक्ट गर्छु, हुनुहुन्छ। उहाँहरू विदेशमा गइसकेपछि ठप्पै हुनुहुन्छ कि कतिले अब गीत चाहना त छ होला नि त, हामी अब नेपालमा गीत गाइरहेको, नसा नसामा गीत बगिरहेको, गीत सङ्गीतमै खेलेर एकचोटि सुपर हिट भएर गएका व्यक्तिहरू नि एक किसिमले गुमनाम जस्तो नि देख्छु मैले। त्यो विदेशमा सबै कुरो चाँजो पाँचो मिलेन भने अलि सम्भव हुँदो रहेछ। मलाई सबै कुरो ठ्याक्कै ठ्याक्कै मिल्दै गयो। अनि सुरुवाती दिनमा अप्ठ्यारो परे पनि मैले गाउन चाहिँ छोडिनँ। अडियो हुन्छ कि फेसबुक लाइभ बसेर हुन्छ कि पेजतिर लाइभ बसेर हुन्छ कि त्यसरी गीत गाइरहेँ। पछिल्लो समय त फेरि अन्य माध्यम टिकटकहरू, इन्स्टाग्रामहरू सबै थपिए। गर्दै जाँदाखेरि जापानमा चाहिँ असाध्यै माया पाएँ। अनि पछि एल्बम पनि गर्नुपर्छ भनेर एल्बमतिर लगाइसकेपछि सबैतिरबाट चिन्न थाल्नुभयो।
अनि कामलाई त अब त्यो आफूले मिलाउने कुरो हो, काममा त सबै कुरो आफू आफू गुणा पनि हुँदो रहेछ।
अब हामी थोरै पछाडि फर्कौँ, विगततिर हेरौँ होइन।
हस्।
हामीलाई हुन त आफू जन्मिएको कथा खासै थाहा हुँदैन आफूलाई होइन, तर पनि बुवा आमा दाजुभाइहरूले पछि तँ जन्मिँदाखेरि चाहिँ यसरी जन्मिएको हो अथवा तँ पेटमा हुँदाखेरि यस्तो थियो नि भन्ने खालको कथा बुवा आमाले सुनाउनुहुन्छ नि, यहाँले चाहिँ त्यो कथा सुन्ने मौका पाउनु भएको छैन, के छ यहाँको जन्मकथा?
सुनेको छु। म चाहिँ यस्तो हाम्रो आमाले भनेको सुनेको छु, बाबाले भनेको सुनेको छु। हाम्रो बाबा आमा चाहिँ तेर्सो हो कि चौथो श्रीमती हो क्यारे। बाबा र आमाको उमेर अलिकति डिस्टेन्स छ, त्यो भएको हुनाले त 13-14 वर्ष जस्तो। अनि बच्चा बच्ची नभएर हाम्रो आमालाई जन्मेपछि दुईवटा दिदी जन्मिनु भयो। त्यसपछि पनि छोरा भएनन् भनेपछि म कहाँ कहाँ पूजा आजा गरेर गणेश पूर्ण के के लाएर जन्मेको होस् भन्नुहुन्थ्यो। जब त जन्मेपछि हाम्रो घरमा अझ राम्रो हुँदै गएको थियो भन्नुहुन्थ्यो। आमाले भनेको त चाहिँ सम्झिन्छु मैले।
आमा चौथो बिहे गर्नुको कारण चाहिँ
अब जमाना त्यस्तै पनि थियो त्यो बेला थियो, अहिले सुनिन्छ नि धेरै, हाम्रो बुवाहरूको माथि नभएर अन्यको नि। अब बच्चा बच्ची नभएकै कारण चाहिँ सायद चौथो तेर्सो भन्नुभयो कि चौथो भन्नुभयो, बाबालाई एकचोटि सोध्नुपर्छ फेरि।
अनि त्योमा पनि अझै पूजाआजा गरिवरी यहाँको जन्म भएको
त्यसपछि म जन्मेपछि मेरो भाइ पनि जन्मियो। अनि अहिले परिवारमा धेरै राम्रो छ।
भनेपछि यहाँ जेठो सन्तान हुनुहुन्छ।
छोराको रूपमा म जेठो, म माथि दुईवटा दिदी हुनुहुन्छ जापानमा, मसँगै हुनुहुन्छ। मेरो भाइ बुहारी चाहिँ अहिले युकेमा हुनुहुन्छ।
अहिले चाहिँ चारवटै आमाहरू हुनुहुन्छ अथवा?
हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ। कोही बितिसक्नुभयो अरे, कोही चाहिँ अब अन्त्य विवाह गरेर जानुभयो त्यतिखेर नै।
यहाँले देख्नु भएन।
मैले त देखेन।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले घरमा त अब मेरो बुवा यहाँ चाहिँ बागलुङ घरमा चाहिँ मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ। अनि हाम्रो आमाको पनि आमा हुनुहुन्छ, अहिले 94 वर्ष पुग्नुभयो। उहाँको पनि छोरा हुनुहुन्न, मेरो सानीमा र आमा मात्रै हुनुहुन्छ, त्यो भएर हाम्रैमा बस्नु भएको छ। अनि मेरो सानो छोरी बाबा आमासँगै छिन्, बिहानी खड्का, त्यति हुनुहुन्छ अहिले।
भाउजू चाहिँ उतै हुनुहुन्छ।
मेरो जेठी छोरी बुढी उतै, अनि भाइ बुहारी युके, अनि दुईवटा दिदी भिनाजुहरू उतै जापानतिरै, विदेश विदेशै भइयो चारजना।
भनेपछि त यहाँ एकदमै रहरमा पाएको सन्तान होइन, माया पनि निकै पाउनुभयो होला।
माया त पाइयो। अब अलिकति गाउँमा हाम्रो त्यो बेलामा खाना लाउनको दुःख त भएन कहिले। मेरो बुवा इन्डियन आर्मीको लाहुरे भएर पनि अब सबैको सुनिन्छ नि त। मलाई चाहिँ कहिले नि त्यो मन लागेको खाना मन लागेको लाउन चाहिँ सानोमा पाएँ। त अलिक कामको चाहिँ दुःख थियो हाम्रो, किनभने वरिपरि खेतालाहरू नपाइने, अनि हाम्रो जग्गा जमिन अलि बढी। मेरो बाबा एक्लो, अनि हाम्रो फुपूहरू 7वटा हुनुहुन्थ्यो। एकजना फुपू त बित्नुभयो, छवटी हुनुहुन्छ अहिले। अनि धेरै सन्तान भएको हुनाले हजुरबाले अलि जग्गाहरू धेरै जोड दिनुभएको खेतबारी, त्यो भएको हुनाले अलिकति पछि सबै फुपूहरूको बिहा गरेपछि बाबा एक्लै हुँदा त त्यो जग्गा धेरै भयो। अनि बाँझै राखौँ वरिपरिकाले के भन्ने भन्ने डर, अनि काम गरौँ एकदम दुःख हो नि कि। अहिले अब ती सबै बाँझै छन्। अहिले अस्ति पनि मैले गएर एउटा फोटो भिडियोहरू गरेर हालेको थिएँ, धेरैले लाइक कमेन्ट गर्नुभएको थियो। त्यो उराट लाग्छ कि हिजो हामीले बिहानै 4 बजी उठेर दाउरा घाँस गरेर ती खेतमा मल बोकेर भैँसी भकरा दोहेर भैँसी दोहेर भकरा फालेर स्कुल पढ्न ट्युसन पढ्न जान्थ्यौँ, घाँस काट्थ्यौँ, दाउरा घाँस गरिन्थ्यो। ती खेतबारीहरूमा मकै गहुँ सिजनअनुसार खेत रोप्ने कोदो लाउने गरिन्थ्यो। अहिले सब अब त्यतिखेर त्यो नगरे त अब हामीलाई खाना पनि पुग्दैन भने जस्तो सोच हुन्थ्यो कि। अब अहिले ती सबैका बाझै छन् र पनि मान्छेहरू अब खुसी नै छन्, पुगेकै छ।
भनेपछि यहाँले पनि मजासँग घाँस दाउरा सबै कामको अनुभव यहाँलाई छ।
मजाले गरेँ मैले। हलो चाहिँ जोतिनँ। किन जोतिनँ भने म सँगसँगै भाइ पनि भएको हुनाले भाइले हलो असाध्यै राम्रो जोत्ने, यो त्यो टाटा साटा नराखिन रामुले जोत्छ, भाइको नाम राम हो कि मेरो भाइको। अनि हलो चाहिँ भाइले समायो, भाइले समाएपछि मैले चाहिँ हलो समाउनु परेन। तैँले भन्दा भाइले राम्रो जोत्छ, भाइलाई दिल भन्नुहुन्थ्यो कि बुवा आमाले पनि अरूले पनि। त्यही अनि कान्छोले हलो जोत्ने, मैले चाहिँ बाउसोहरू खन्ने, अनि यो मल बोक्ने, घाँस काट्ने, दाउरा घाँस गर्ने, जङ्गल जाने, स्याउला सोर्ने, त्यो त अत्यधिक गरियो। भिरपाखा कस्ता कस्ता रुखमा चढेर काटिन्थ्यो। अहिले जाँदा त हेर्दा पनि डर लाग्दो रहेछ फेरि।
बानी छुटिसक्यो नि त होइन।
एकदम।
फर्केर हेर्दाखेरि आफ्नो बाल्यकाललाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ, कस्तो थियो त्यो बाल्यकाल?
बाल्यकाल त असाध्यै रमाइलो थियो। अब हाम्रो बागलुङ जिल्लाको धम्जा गाविस माझकटेरा, अहिले त अब काँटेखोला गाउँपालिका वडा नम्बर 3 भएको छ, माझकटेरा गहिरा घर भन्छन्। हाम्रो छिमेकी पुरै अहिले अलि अलि सुनसान छ अहिले जाँदा। ऊ बेलामा कति रमाइलो हुन्थ्यो, भजन कीर्तनहरू र तेउलीहरू, पूजाआजाहरू, अनि दाउरा घाँस गर्दैन हुद्दा लाउने, आज उसकामा भोलि उसकामा, साथीहरू मिल्ने, बल खेल्न जाने, पिकनिक जाने, देउसी भैलो खेल्ने तिहारमा असाध्यै रमाइलो थियो। अब ती दिन त अब फर्केर त कहाँ आउलान्, अब त्यो एउटा कल्पना मात्रै हो। तर सानैदेखि फेरि म अलिक गीत गाउन, देउसी भैलो भट्टाउन अनि मादल बजाउन अलिक रुचि राख्थेँ। अनि गाउँमा सानैदेखि सबैको प्यारो थिएँ जस्तो लाग्छ। नराम्रो बिठाइ कामहरू जात्रे केही पनि गरिएन, जात्रे भन्दा पनि गरिएन जस्तो लाग्छ। अहिले कहीँबाट कोहीबाट एउटा कम्प्लेन हुने जस्तो कहिले पनि आएन मेरो बच्चा छन्जेल।
आफन्तमा अथवा घरमा कोही अरू पनि हुनुहुन्थ्यो गायन क्षेत्रमा अथवा यहाँ नै हो?
यस्तो अहिले त्यस्तो बाहिरदेखि नै गरेर गायन क्षेत्रमा त मेरो परिवारमा कोही नि हुनुहुन्थेन। अहिले चाहिँ मेरो कान्छी दिदी जापानमा हुनुहुन्छ, दिदीले गाउनुहुन्छ राम्रै, दोहोरी पनि राम्रै गाउनुहुन्छ। तर मेरो बाबाले ऊ बेलामा यानी माया राम्रै गाउने, अलिअलि मादल बजाउने गर्नुहुन्थ्यो। अनि मैले आमाको चाहिँ कहिले सुनेको थिएन, परार साल सुन्ने अवसर पाएँ आमाको आवाज। आमाको पनि असाध्यै राम्रो रहेछ। म त बाबाको त भन्दा नि आमाको त गरेछु जस्तो लाग्छ क्या अहिले। आमाको आवाज मलाई मिठो लाग्यो। बाबाले यानी माया गाउने मादल बजाउने त गर्नुहुन्थ्यो, अनि आमाको पनि आवाज राम्रो। अनि नाच्न त अब हाम्रो बाबा भुरुङ नाचिँदै नाच्नुहुन्थ्यो बेलामा बाजातालमा अलिअलि थाहा पाउँछु मैले। अब अलिक बुवा अलिक बुढेसकाल भएपछि जन्मिएको म, लगभग बुवा 41 वर्ष हुँदा म जन्मिएको अरे। एक्लै नाच्नु पर्थ्यो क्या हाम्रो बाबालाई, 2-3 घन्टा एक्लै नाच्ने बाजातालमा, त्यस्तो गर्नुहुन्थ्यो। त्यो भएर सम्भवतः आमा बाबा उहाँहरूकै गुण सऱ्यो होला। अहिले दिदीले पनि गाउनुहुन्छ, मेरो ठुलो दिदीले पनि नाच्ने गाउने एक नम्बरै हुनुहुन्छ ठुलो दिदी पनि, त्यस्तो बाहिर नदेखिने। अनि भाइले चाहिँ अलि नाच्न गाउन कम हो, तर इन्ट्रेस्ट सबै कुरा थाहा छ, उसले हार्मोनियम अलिअलि बजाएको याद छ मलाई।
भनेपछि त घर परिवारबाट खासै गाह्रो भएन होला यहाँलाई यो क्षेत्र रोज्दै गर्दा?
भएन हाम्रो बाबाले त अहिले पनि बाबाले आमाले गएर गाइहाल्ने हो, माइक समाइहाल्ने हो, नाचिहाल्ने भन्नुहुन्छ, मेरो छोरी छ रङ्ग रमाइलो गरिहाल्ने भन्नुहुन्छ। अहिले अलिअलि बिमारी हुनुहुन्छ र पनि म कहीँ जाँदाखेरि म पनि जान्छु अब भनेर कसिनुहुन्छ।
जे होस्।
कहिले पनि भएन, जहिले सपोर्ट छ।
यहाँले चाहिँ कसको गीत बढी सुन्नुहुन्थ्यो बच्चा बेला?
मैले बच्चा बेला त अब यो नारायण रायमाझी दाईहरूकै गीत सुनियो बढी दाईहरूकै, अनि त्यही हाम्रै बागलुङमा विष्णु खर्ती दाईका गीत सुनियो। तर पछि चाहिँ मलाई फेरि असाध्यै मिठो लाएर गाउने प्रयास चाहिँ धेरै राजु परियार दाईका गीतहरू गाएँ मैले। त्यो दोहोरी साँझमा काम गर्दा उहाँको गीतमा मेरो टोन मिल्छ कि जस्तो लाग्ने, उहाँले गाएका गीतहरू अलिक बढी गाउँथेँ।
सानैदेखि गीत गाउन नाच्न रहर भएको मान्छे भनेपछि सानैदेखि स्कुलमा हुने प्रतियोगिताहरूमा पनि यहाँको भाग लिने चाहिँ सक्रिय नै हुनुहुन्थ्यो अथवा?
होइन यस्तो भयो नै थिइनँ म स्कुलमा हुँदाखेरि मैले त्यतिखेर मादल बजाउँथेँ अलिक अडिबडी गाउँमा। मलाई गाउँमा पूजाआजा हुँदाखेरि भजन कीर्तनमा मलाई सुपारी नै पठाउनुहुन्थ्यो क्या, सूर्यले राम्रो मादल बजाउँछ भनेर। गाउँले पाराले मादल बजाउँथेँ मैले। त्यतिखेर चाहिँ त्यतिखेरसम्म मैले गाउने भन्ने थिएन, आफ्नै पारामा गाउँथेँ, तर बाहिर देखिने गरेर गएको थिइनँ। जब मैले एसएलसी पास गरेर 2060 सालमा 15 वर्ष पर 16 वर्ष लागेको थियो होला, चितवनमा झरेँ म। चितवनमा गएर सप्तघण्टीमा पढेको हुँ मैले क्याम्पस। त्यतिखेर चाहिँ चितवनबाट हो मैले गाउनुपर्छ भन्ने एउटा फोनिङ कार्यक्रम हुन्थ्यो कालिका एफएममा, त्यहाँ फोन गरेर गएपछि जितेको थिएँ मैले। जितेपछि त्यहाँ 2-3 महिना मैले मादल बजाउन सिक्ने अवसर पाएँ। त्यसपछि त्यहाँ हाम्रो मधुसूदन दाई हुनुहुन्थ्यो, उहाँलाई भेटेपछि अनि त्यहीँ क्याम्पस पनि पढ्ने गर्दै मैले एउटा दोहोरी साँझमा पुलचोकमा रोयल दोहोरी साँझ भन्ने थियो। पछि यो गणतन्त्र आएपछि त्यसलाई भान्साघर दोहोरी साँझ बनाउनु भएको थियो। त्यहाँ मादल बजाउनुबाट इन्ट्री गरेको। अनि त्यही दोहोरी साँझबाट त्यो दोहोरी साँझले मलाई सिकायो सोम कुमार भुजेल दाई, सोममाया सिके दिदी, अनि हाम्रो विष्णु दाई, राजन गुरुङ, रोशन खड्का, उपेन्द्र देवकोटा गोर्खाली दाई पोहोर साल बित्नुभयो बिचरा, दाईलाई पनि सम्झ ए है, उहाँ दाई मलाई दोहोरी गाउनै सिकाएको उपेन्द्र दाईले हो।
बित्नुभयो। मेरै ठाउँको हुनुहुन्छ उहाँ।
पहिलोचोटि एफएममा उहाँले शब्द लेखिदिने, अनि मैले मेरो छवि पाण्डे मामा जापानमा हुनुहुन्छ, ज्योति गायिका ज्योति लोनी, सावित्री जोशी लगायत हाम्रो टिम, रूपा बस्नेत दिदी, हाम्रो एउटा टिम थियो। त्यो बेला सल्लेरी साङ्गीतिक समूह पनि थियो। त्यहाँबाट एउटा गीत गाउने स्वर राम्रै छ है भाइले भन्दा भन्दै अनि एउटा प्रयास गरेँ। पछि त अलि एल्बमहरू चाहिँ म जापान गएर आएपछि गरेको हुँ।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो यहाँ?
पढाइमा त म सानामा कति 2-3 कक्षासम्म बोर्डिङमा पढेको, 7-8 वर्षसम्म पनि क नै लेखेन, क ख नै लेखेन भनेर बुवाले बोर्डिङमा लगेर हाल्नुभएको अरे। बोर्डिङ पढेको नि याद छ मलाई, पढेको। त्यसपछि बोर्डिङबाट निस्किरहेपछि मलाई स्कुलमा 5मा हालिदिनु भयो। अनि अलिकति सुरुमा नेपाली त्यो उसमा पढ्दाखेरि गाह्रो भएको थियो। त्यसपछि 8-9 गएर त म थर्ड भएको थिएँ, 9, 10 र एसएलसीमा पनि थर्डमा आएको थियो। त्यसपछि अब क्याम्पसमा त इन्टर क्लियर गरियो ठिकै उसमा। त्यसपछि बिए पढ्छु भन्दा भन्दै उता जापानतिर गइयो, त्यहीँ रोकियो पढाइ
कति सालमा हो यहाँ जापान जानुभएको चाहिँ?
2065मा,
65मा। थुप्रै
16-17 वर्ष भयो।
जे होस् त्यति बेला गीत सङ्गीतमै एकदमै राम्रो भविष्य देखिसक्नु भएको थिएन अथवा के थियो यहाँ?
यस्तो थियो, अब त्यो बेलामा मैले नारायणघाटमै लगभग 20-22 हजार 25 हजार कमाउँथेँ। ठ्याक्क म दोहोरी साँझ अनि कालिका एफएममा मादल बजाउँथेँ हप्ताको 2 दिन, अनि सिनर्जी एफएममा हप्ताको 2 दिन, एक दिन मादल एक दिन हार्मोनियम बजाउँथेँ।
दोहोरी साँझमा। अहँ, उहुँ,
अनि त्यहीँ वरिपरि मेला महोत्सवहरूमा अलिअलि कार्यक्रम पनि आउँथेँ। अनि दोहोरी साँझमा काम गर्थेँ, दोहोरी साँझमा टिप्सहरू हुन्थ्यो। त्यतिखेर के एउटा लक्ष्य नै थिएन कि अब के भन्ने, कता गएर के हुन्छ भन्ने।
उहुँ, अहँ,
हामी धेरै नेपालीको त्यही त हो, कता कता हात गएर हात हालेपछि सक्सेस भइन्छ भन्ने पनि थाहा हुँदैन, कहाँ गएर टुङ्गिन्छ के गरिन्छ भन्ने पनि थाहा हुँदैन। त्यही बेलामा अब मेरो आफ्नै नारायणघाट चाहिँ म मेरो छामा सानाबा अहिले चाहिँ यहीँ काठमाडौँमा बस्नुहुन्छ, उहाँको चाहिँ जापानको एजुकेसन लिएर कहिलेकाहीँ जापान जाने, नभए धेरै नेपाल बस्ने गर्नुहुन्छ अहिले चाहिँ।
उहुँ,
उहाँहरूकैमा बसेर पढेको थिएँ, मलाई छामा सानाबाले गुण लाउनु भयो। जापानमा चाहिँ उहाँहरूले लानुभएको। अब केटा त्यहाँ गीत गाएर मात्रै हल्लिएर हुन्न, अब यता जापान आएपछि यहीँ गाउन पाइन्छ, यहाँ आएपछि जे गरे नि हुन्छ भन्नुभयो।
अहँ, उहुँ,
अनि जापान छिरेपछि सुरुमा त अलिकति गाह्रो भयो एउटा माहौल मिलाउन। त्यसपछि अब आफूलाई एउटा गीत गाइरहेको, दोहोरी साँझमा काम गरिरहेको, मादल बजाइरहेको, हार्मोनियमसँग खेलिरहेको, त्यो मनै मानेन कि। जसरी पनि गीत चाहिँ गाइरहेँ कन्टिन्यू। मैले लगभग मेरा धेरै गीत नचलेका छन् सुरुवाती दिनमा, मैले कति गाएको छु कि, अलिअलि पैसा भयो भने गीतमा लगानी गरिहाल्ने, पैसा भयो भने त्यो धेरै गरेको छु।
उहुँ,
300भन्दा बढी गीत गाइसकेको छु म।
उहुँ,
अहिले यो अडियो प्लेटफर्ममा आउँदाखेरि मेरो सबै गीत सङ्कलन गरेर हाल्न पऱ्यो भनेर मैले खोजेको त्यति भइसकेको छ कि, जानी नजानी 300 विदेशबाटै गएको छु।
उहुँ। त्यो बेलामा हुन्छ नि जस्तो हुन त पहिला पहिला जस गीत गायो भने चाहिँ जस हुन्छ नि गीतलाई एउटा कर्मको रूपमा हेरिन्थेन नि त होइन, किनकि अर्को काम चाहिँ एउटा बलियो काम केही चाहिँ गर्नुपर्छ भन्ने नै थियो नि त।
हुनुपर्छ,
जस यहाँलाई आफ्नै रहरले विदेश जाने आफैमा चाहिँ रहर थियो कि थिएन त्यति बेला?
आफैमा थिएन।
उहुँ,
म गएपछि नि साल 6 महिनासम्म त फर्किम फर्किम जस्तो त्यो क्या त, अब एउटा ठाउँबाट छट्टै अर्को ठाउँमा गइरहेको छ, अब त्यहाँको भाषा जानिएको छैन, राम्रोसँग काम जानिएको छैन। अब हेर्दा त त्यो देश आनन्द छ, स्वर्ग जस्तो छ, सफा छ, सुग्घर छ, अनुशासन छ, हल्ला धुवाँ धुलो केही छैन।
उहुँ,
तर अब केही नजान्दाखेरि यो माहौलमा बसिरहेको, नाचिरहेको, कार्यक्रममा हिँडिरहेको, साँझ परेपछि गीत गाइरहेको, अब त्यो ठाउँमा त साह्रो बोल्न पनि नपाइने, यो पनि आफ्नै कोठामा हार्मोनियम बजाएर गीत गाउन पनि पाइँदैन, त्यस्तो भएको थियो।
उहुँ,
तर अब त्यो बेलामा जापान अब जानै पर्छ भने बाध्यता पनि थिएन।
अहँ,
अब यहाँ बसेर के नै हुन्छ भन्ने पनि थियो। फेरि लाग्नु लाग्नु बेलैमा विदेशतिर लागौँ, एक किसिमले अहिले ठिकै पनि भएको छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। बेलैमा गइएको थियो अनि बेलैमा विदेशमा बसेर सङ्घर्ष नि गरियो। सायद म यहीँ बसेको भए यत्तिको सूर्य खड्का अहिले हजुरको अगाडि आएर बोल्न पाएको छु, यतिको पाउने अवसर पाउने पनि थिइनँ कि जस्तो लाग्छ।
उहुँ।
विदेशमै बसेर एक किसिमले छुट्टै नजरले हेरिरहेको छ नि त, बाहिरबाट पनि गरिरहेको छ है भन्ने। अब कतिले सूर्यले त विदेशमै बसेर सङ्घर्ष गरेर एक देशबाट अर्को देश घुमिराख्नु भएको छ, हामीले पनि गर्दा हुन्छ भनेर अहिले विदेशमा बस्नु नि मभन्दा साना भाइ बहिनीहरूले पनि दाइ हजुर जस्तै गर्नु पऱ्यो क्या भनिराख्नुहुन्छ। त्यो हेरिरहँदा, त्यो सुन्न पाउँदा खुसी लाग्छ।
उहुँ। मान्छेले चाहिँ के भन्छ जस्तो के सोच आउँछ भने विदेश अब धेरैले सुनाउनुहुन्छ नि त होइन, दुःख दुःख हुन्छ। अनि जे सूर्य खड्का चाहिँ गीत सङ्गीतमा पनि त्यत्तिकै नेपाल बस्नेले बरु त्यति धेरै गीत एकपछि अर्को ल्याइराखेका हुँदैनन् होइन, विदेश बसेको छ, काममा पनि अब जे होस् राम्रै भएर यत्रो वर्षसम्म जापानमै टिकिराख्नु भएको छ, फेरि अन्य देशहरू पनि उहाँबाट गएर पनि राख्नु भएको हुन्छ।
हजुर।
के काम गर्ने रहेछ भन्ने खुल्दुली धेरैलाई रहेछ कि खास यहाँको काम चाहिँ के हो?
काम त यस्तो, म रेस्टुरेन्टमै हो काम गर्ने। रेस्टुरेन्टमै सुरुमा जाँदा कुक भिसामै गएको हो रेस्टुरेन्टमै। अहिले पनि मेरो भिसा त्यही छ, काम रेस्टुरेन्टमै फुर्सद हुँदा अहिले पनि लन्चमा 6-7 घन्टा फुर्सद हुँदा गर्छु रेस्टुरेन्टमै। अहिले त हलमा वेटर जस्तो काम गर्छु, जापानिजहरूलाई सर्भिस गर्ने असाध्यै रमाइलो लाग्छ त्यो काम पनि फेरि, किनकि आनन्दको त्यो एउटा अनुशासित व्यक्तित्वहरूलाई आएर सर्भिस गरेर खुवाउँदाखेरि रेस्टुरेन्टमै हो काम गर्ने मैले।
उहुँ।
अहिले पनि अब अलिअलि आफ्नो साइडमा केही आफूले नै गरेको छु, नभए आफूले काम गर्दा चाहिँ टोटल्ली अब भिसै त्यही हो मेरो, रेस्टुरेन्टमा काम गर्छु।
उहुँ। सुरुवाती दिनमा ती कामहरू जस हुन्छ नि गर्दाखेरि एकदमै दुःख लाग्ने, घर परिवार सम्झेर एकदमै हुन्छ नि किन आएछु भन्ने खालका अनुभूतिहरू भएका थिए कि थिएनन्?
त्यस्तो होइन, मलाई कामको दुःखले त्यस्तो भएन कहिले नि, यो काम गाह्रो भयो अनि यो गर्न नसकेर घर सम्झिन्छु फर्किन्छु भन्ने, तर एउटा मायाले चाहिँ पिरल्दो रहेछ कि। अब अहिले पनि इभन अलिकति एउटा ट्र्याकमा त आइरहेको छ नि त, तैपनि अब देश छोडेर जाँदै गर्दा आफ्नो घरको माया, आफूलाई जन्म दिने बाबा आमाको माया, आफ्नो गाउँको माया, देशको माया, अन्य ठाउँमा पनि भन्ने गरेको छु, परदेशमा बस्ने नेपालीहरू परदेशमा कामको दुःखले कोही पनि रुँदैनन् कि। हामी दुःख गर्न गएको, हामी नेपाली जति सहनशील, नेपाली जति मेहनती अन्त भेटिन गाह्रो छ। तर हामीलाई दुःख, हामीलाई पिर, हामीलाई रुन पर्ने बाध्यता चाहिँ देशकै कारणले, घरकै कारणले, बाबा आमाकै मायाको कारणले हुँदो रहेछ कि। मलाई पनि त्यही लाग्थ्यो, त्यही हुन्छ अहिले पनि।
कहिलेसम्म हो त जापानको बसाइ अब?
यस्तो छ, अब हरेक ठाउँमा म पुग्दा सोध्नुहुन्छ, अब भर्खरै फर्किहालौँ देशको स्थिति झन् बिग्रँदो छ। वास्तवमा भन्ने नि यो मन दुखाएरै भन्नुपर्छ। अब यतिको मान्छे किन बस्नु पर्यो भनेर कमेन्ट पनि गर्नुहुन्छ क्या त्यहाँ। फर्किहालौँ फेरि टोटल्ली लाइफ त यहाँ छैन नि त, सबै केही कुराको ग्यारेन्टी नै छैन यहाँ। हामी इभन हेरौँ बाटोघाटोदेखि लिएर हरेक कुराहरू हेरौँ कि यहाँ केही गरौँ भन्ने पनि 100% सुनिश्चित केही पनि छैन कि। त्यो भएको हुनाले अब अहिले अब फर्क्यौँ फर्क्यौँ त हुन्छ। मेरो बाबा आमाले पनि अब दुई भाइमा एक भाइ जापान छोडेर तिमी नै यहाँ आयो हुन्छ, गीत सङ्गीत पनि छँदैछ, हामी पनि छौँ भन्नुहुन्छ। त्यो बाबा आमाले भनिरहँदा भर्खरै फर्क्यौँ कि जस्तो नि हुन्छ। फेरि सबै कुरा सोच्यो, यहाँको देशको स्थिति हेऱ्यो, काठमाडौँ आएर हेर्छु, साङ्गीतिक क्षेत्रको पनि बजार हेर्छु, हेर्दा सोझो लाए पनि मैले निहाल्छु क्या, आफैले सोध्छु हरेक कुरा, आफ्नै मनलाई पढ्छु। अहिले केही समयलाई चाहिँ यही ठिक छ है, केही गीत सङ्गीत भएन भने काम पनि छ, कामसँगै फेरि गीत सङ्गीत पनि छ। म परदेशमै भएर एउटा परदेशी गायक भएको रूपमा चिनिने पनि पाएको छु, केही समय म यही गर्नुपर्छ भन्ने छ। हेरौँ अब समय परिस्थितिले के गर्छ, तर सधैँभरि विदेश चाहिँ म बस्दिनँ, फर्केर चाहिँ आउने हो, आफ्नै देशमा आउने हो, आफ्नै बाबा आमासँग आफ्नै फ्यामिलीसँग रमाएर बस्ने हो भन्ने छ मनमा।
जे होस् फर्केर चाहिँ आउनेछु।
अब त्यो सबै आफ्नो मनले भनेको आफूले चाहेको त कहाँ हुन्छ र, समय परिस्थितिले के गराउँछ, हाम्रो नेपालीको त्यही त छ धेरैको।
एकजना नानी त उहाँसँगै लिएर जानुभएको छ होइन? एकजना नानीलाई यहाँ छोड्नु भएको छ।
मेरो दुइटै छोरी उहीँ जन्मेका हुन्, जेठी चाहिँ उहीँ मम्मीसँगै छिन्, सानीलाई चाहिँ अब बाबा आमाले चारै भाइ नै विदेश भयो, अब कान्छाको नि युके, दुइटा दिदी पनि विदेश, दिदीको पनि ठुलो दिदीको त बच्चा बच्ची हुर्किसकेको थिएँ, कान्छी दिदीको दुइटै नानी भान्जा र भान्जी हुँ, अनि तिमीहरूको एकजना त यहाँ छोडिदियो भन्नुभयो। अनि सानै मैले 16-17 महिना ल्याएर छोडेको क्या, अनि नानु भिजा लाउनु त जाने आउने गर्छिन्, तर अब अहिले यहाँ राखेको लाने भन्ने कुरा गर्दा बित्तिकै बाबा आमाहरू रुनुहुन्छ, मान्नुहुन्न, हामीसँगै हुर्केको भएपछि हामीले पाल्छौँ यहीँ ठिक छ, छोरीले पनि म यहीँ बस्छु भन्छन्। अब फेरि टाँटीबाटी पनि भएछिन्, गाउने नाच्ने पढ्न सबै कुरामा खुसी लाग्छ।
अहिले कति कक्षामा?
अहिले 2मा पढ्छिन्।
अनि जस गुनासो छैन नानीलाई पनि?
छैन छैन, अब बेला बेला लाने ल्याउने त गरिरहेको छु, अब म आफै पनि आउँछु, अब बुढाबुढी हामी पालो गरी गरी आउँछौँ। अनि फेरि यता छोरीले गर्दा बा आमालाई पनि केही आधार भएको छ अहिले, अब 7 वर्षको पनि सबै बुझ्ने भइन्, त्यसले गर्दा पनि अब बा आमालाई यो ल्याउ त ऊ ल्याउ त, चिनी किनेर ल्याऊ, चियापत्ती ल्याऊ भन्न सहिलो भएको छ अहिले, ट्याक्टर काम गर्ने भएछिन्। फेरि अलिकति समय छोरीलाई लगेर ग्याप हुने पनि बाबालाई अलिक टेन्सन हुँदो रहेछ र अलिक बिरामी भयो जस्तो पनि मान्छु कि, एक किसिमको बिमार चाहिँ आफ्ना सन्तान आफूसँग भयो भने सन्चो हुँदो रहेछ जस्तो लाग्छ बाबा आमालाई। त्यो भएर
विवाह गरेरै जानुभएको थियो जापान सुरुमा जाँदैमा?
नै म जापान गएर आएपछि गरेको, जापानमा 2008मा गएँ, विवाह चाहिँ 2011मा गरेको, पहिलो छुट्टी आएर गरेको भनौँ न।
माघी विवाह थियो अथवा
माघी विवाह हो, विवाह चाहिँ टोटल्ली एरेन्ज म्यारेज हो।
कसको थ्रुबाट हुन्छ नि, हाम्रो त आफन्त होइन, गाउँघरका इष्टमित्र।
मेरो आफ्नै घरको आडामा माइजू हुनुहुन्छ, मामा माइजू, शिवु मामा, लक्ष्मी माइजू, उहाँलाई पनि सम्झिन्छु, उहाँहरूको थ्रोबाट गएको थिएँ त्यहाँ।
त्यो पहिलोपटक जब विवाहको कुरा लिएर भाउजूसँग त्यो भेट्दाको कहानी सुनौ न थोरै, के थियो?
यस्तो त्यो बेलामा त के के भएको नि अब अहिले ठ्याक्कै याद छैन, सबै विवाह गरेको त सबै याद हुने भयो। माग्न भनेर हामी गइयो, मेरो बुढी चाहिँ यहाँ काठमाडौँ बसेर पढ्दै रहेछिन्, अनि यहाँबाट राति राति गाडीमा ससुराबाले लगेर जानुभयो। गएपछि बागलुङमा कुरा गराउनु भयो एउटा कोठा राखेर। उनले त मलाई केही नै भनिनन् त्यो बेलामा, मैले चाहिँ भनेको थिएँ म अलिअलि गीत सङ्गीत पनि लाग्छु, गीत सङ्गीतमा लागेको कलाकार बाहिर यता हिँड्नु पनि पर्छ, त्यो कुरा बुझिदिनुपर्छ भनेको थिएँ त्यो बेला। अहिले एकदम बुझिछन् बुढीले, एकदम खुसी लाग्छ।
त्यति बेला पनि सहर्षै स्वीकार्नु भएको थियो यहाँको कार्यलाई?
सायद अब उनले केही नै जवाफ फर्काइदिन् त्यो बेला होइन, स्वीकारेरै होला। अहिले त अब असाध्यै खुसी लाग्छ सम्भवतः। अब उनी मेरो अहिले जो बुढी छन् उनी नपाएर अरू भएको भए नि सायद परदेशबाटै म यहाँसम्म कलाकार यति भएर देश विदेश घुम्न सक्थिनँ होला भन्ने लाग्छ क्या मलाई चाहिँ। मैले जति गीतमा जति लगानी गरे पनि, जहाँ पुगे पनि, घर जतिखेर आए पनि त्यो एकदमै बुझेर कहिल्यै कम्प्लेन कहिल्यै गुनासो छैन। म आफैले अब अलिक टाइम दिन सकिनँ कि कतै घुमाउन लान सकिनँ कि भन्ने लाग्छ बरु आफैलाई।
नभए बुढीबाट म 100% सपोर्टमा पाएको छु।
उहाँ पनि केही जस उहाँ काम नै गर्नुहुन्छ अथवा?
कामै छ, कामै छ, मजाले अब दिनकै 9-10 घन्टा काम गर्छन्।
जस यतिका वर्षसम्म विदेशमा बसेर कमाएको सूर्य खड्काले गीतमै हालेर सक्यो भनेको पनि यताउता कसैले जस्तो भनेको सुनिन्छ होइन, खास के हो?
हो हालेँ। मैले मोटामोटी हिसाब गरेको लगभग 2 करोड माथि लगानी गरेको छु गीतमा। अब त्यो भन्दा त हो के के नै भन्ने पनि हुन सक्ला, गफ ला भन्ने हुनसक्छ। यदि गफ लागेको जस्तो लाग्छ भने एकचोटि सूर्य खड्का युट्युब गएर खोलेर हेर्नु होला। नितान्त मैले अब केही केही गीतमा मैले कोही कोहीको सपोर्ट स्पोन्सरले गरेँ होला, नभए त्यसमा 80% गीतमा मेरो आफ्नै लगानी छ। म ढुक्कका साथ भन्न सक्छु यो हजुरको प्रोकास्टबाट। हेर्नु होला। अब एउटा गीत गर्दा कति लाग्छ अडियो भिडियो, अझ म सुरु सुरुमा त कति ठगिएँ पनि, त्यो गर्दाखेरि त्यति पुगेछ। तर म फेरि दुःखी छैन, खुसी छु। मैले कहिले पनि विवादित हुने गीत, दुई अर्थ लाउने गीत, समाजलाई नपच्ने गीत परदेशमा बसेर पनि गाएको छैन। म यो पनि ढुक्क साथ भन्न सक्छु। म परदेशमा बसेर पनि मैले सिमानाका गीत गाएँ, दादागिरी छोड भारत भन्ने एउटा इन्डियन टिभीबाट पनि बजाएको थियो। एयरपोर्टको गीत गाएँ, 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई पोका मिठाई छिरेन भन्ने। अब आफ्नै गाउँठाउँको बागलुङका गीत, बागलुङ बजार आऊ कमाइलु भजनहरू गाएँ, सालेजो गाएँ। तिजका पनि मैले त्यस्ता नपस्ने खालका गीतहरू गाएको छैन, त्यो भएर खुसी लाग्छ। र पछिल्लो समयमा फेरि त्यो त्यसरी लगानी गरिएको थियो र त्यसको फेरि फिडब्याक मिल्दै पनि छ, केही मिली पनि सक्यो भन्ने लाग्छ। अहिले पछिल्लो समय फेरि अडियोबाट, युट्युबबाट अनि स्टेजहरूबाट ठिकै भइ पनि राखेको छ।
यहाँको नामको पछाडि परदेशी गायक भनेर एउटा ट्यागलाइन नै झुन्डिएको छ होइन, त्यो चाहिँ यहाँ आफैले राख्नु भएको हो अथवा अरूको?
हजुर होइन, मलाई जापानमै राखिदिनु भएको त्यो चाहिँ परदेशबाटै। मैले सुरुमा धेरै सिरियस गीत गाएँ नि त, परदेशी सेन्टिमेन्टल, परदेशीहरूको लागि, भएको परदेश नआऊ मेरो भाइदेखि लिएर हरेक दिन नेपाली परदेशमा रुन्छ, खाडी मुलुकको पीडा, जे भए नि परदेशमा राम्रै भन्नुपर्छ, 4 बजेको अलार्मदेखि लिएर थुप्रै कलशैमा पानी, मेरा थुप्रै सुरुवातमा परदेशी गीतहरू छन्। लगभग दिनैभरि गाइ नसक्ने खालका छन् परदेशी गीत, धेरै गाएको छु। कतिले अब कति सुन्नु भएको छैन होला। हार्मोनियम र बसेर गाउँदै एक्लै रुँदै पनि गर्छु आफ्नो गीत कहिलेकाहीँ, गर्थेँ पहिला, अहिलेभन्दा। त्यो भएर भाइलाई त परदेशी गायक भन्नु पऱ्यो भनेर जापानमै राखिदिनु भएको। त्यसपछि सबैले परदेशी गायक परदेशी गायक भन्दा भन्दै परदेशी गायक भन्नुहुन्छ, खुसी लाग्छ
यहीँ बस्नेलाई त आफ्नो जन्म ठाउँ भन्ने बित्तिकै एकदमै माया हुन्छ होइन, अझ नेपालै छोडेर परदेश जानेहरूलाई त झन् त्योभन्दा बढी माया के होला र।
एकदम।
अहिले फर्केर हेर्दा बागलुङको आफ्नो जन्म ठाउँको एकदमै त्यो ठाउँ भन्ने बित्तिकै एकदमै बढी याद यहाँलाई के लाग्छ, के सम्झिँदा चाहिँ एकदमै बढी रमाइलो लाग्छ?
मैले त म सानो छँदा जन्मेको घर र गोठ, घर गोठ कटेरा छन् नि जुन हाम्रा, त्यही सम्झिन्छु मैले। जुन हामीले जहाँ अस्ति गएर पनि मैले हेरेँ, यहाँ भेडाको खोर अझै छ, अझै अझै दुई टेका जस्ता दाउरा रहेछन्, टेका भनिन्थ्यो आमाहरूले, हामी सधैँ काटेका दाउरा हुन्थे, दुई टेका दाउरा छन् अझै। अनि बाख्रा भित्रपट्टि बाख्रा बानिने, बाहिर भेडा पाल्थ्यौँ, यहाँ गोरु बान्थ्यौँ, यहाँ भैँसी बान्थ्यौँ भन्ने पुरै त्यो मैले एउटा भिडियो गराएर हालेको त छैन, हाल्छु म अलि पछि, गराएर आएको थिएँ। त्यो झलझल याद आउँदो रहेछ, घरै याद आउँदो रहेछ। त्यहाँ गएपछि आफ्नो त्यो जुन जन्मेको मूल घर छ नि, त्यहाँ गएपछि बल्ल कुलदेवतालाई त्यहाँ गएर झर्लक्क सम्झिने, आफ्ना देव पितृहरूलाई सम्झिने। त्यहाँ वरिपरि हाम्रो यहाँ नागको थान थियो, यहाँ झाँक्रीको थान थियो, त्यो सब सम्झेको, सबै थान गएर नमस्ते पनि गरेँ, अलिअलि मान्छु पनि मैले। त्यो भएको हुनाले त्यहाँ गएपछि सब सम्झना आयो घरै पुगेपछि। तर अहिले पनि म बाहिरबाट झर्लक्क गाउँभन्दा बित्तिकै आफ्नै घर याद आउँछ। त्यो जुन घरको बनावट अहिले त अब धुरीमै कालोपाती झार पलाएको रहेछ। अब समयले साथ दिएर सबै कुरो भयो भने त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने भन्ने सल्लाह पनि भएको छ। बाबा आमाले पनि भन्नुभएको छ, भाइसँग पनि भएको छ, हामीले त्यो गर्छौँ। अब गाउँमा फेरि तल बाटामा पनि छ हाम्रो एउटा घर फेरि। ऊ बेलामा बाबाले हामी त लगभग विदेशी हिँड्न सुरु गरेका थियौँ, जोसेर बनाइहाल्नु, त्यहाँ त एक दिन नै बसेका छैनौँ हामी त्यो घर। अहिले बजारमा छ बसाइ, अब त्यो भएर घरै घर भए। अनि ऊ बेलामा पुरै ढुङ्गाको घर, राम्रा ढुङ्गाहरू पनि छन्। अब त्यसलाई व्यवस्थित गरेर एउटा राम्रो एकताले गरौँ भन्ने छ गाउँमा। कुल पुज्दा अथवा केही पूजाआजा गर्दा गएर गर्न पाइयोस् भन्ने छ। हेरौँ समयले कति साथ दिन्छ।
बाल्यकालका आफूसँगै स्कुल पढेका सही साथीहरू चाहिँ यति बेला कहाँ कहाँ छन्, के के गर्दैछन्? जस्तो यहाँ त एउटा गायक भनेर होइन एकदमै चर्चित हुनुहुन्छ, नाम सबैले चिन्ने नाममा पर्नु भएको छ। आफूसँगै पढेका सही साथीहरू चाहिँ कहाँ कहाँ के के गर्दै हुनुहुन्छ, उहाँहरूसँगको सम्पर्क टुटेको छ कि छैन अथवा?
छैन छैन, एकदम। म त अब जसले मलाई मेसेज गर्नुहुन्छ म सकेसम्म सबैलाई रेस्पोन्स गरेर उहाँहरूको रिप्लाई दिउँ भन्ने मान्छे हुँ, दिन्छु पनि मैले भ्याएसम्म। अहिले गाउँमा त कोही नै हुनुहुन्न लगभग, मसँग सँगै पढेका साथीहरू। केही साथीलाई म 1-1.5 महिना अगाडि पोर्चुगलमा एउटा कार्यक्रम गरेको थिएँ, त्यहाँ पनि भेटेँ मैले। कोही जापानमा पनि पुग्नु भएको छ, कोही अब अन्य अन्य देशमा पुग्नु भएको छ। अब त्यस्तो ठ्याक्कै सधैँभरि कुरा त हुँदैन, कहिलेकाहीँ के छ गीत आएको बेला सम्झिनुहुन्छ, गीत त कस्तो राम्रो निकालेको, हिजो हामीसँगै खेलेको त भुलेको छैनौ नि भन्नुहुन्छ, कहाँ भुल्ने। इभन मलाई आजै पनि एकजना साथीको फोन आएको थियो चितवनमा, के अरे म्यासेज आएको थियो, हामी चितवनमा सँगै गएको साथीको। अब हामी जति गीत गाएर चले पनि उ गरे पनि हिजोको दिन त भुल्ने कुरै भएन नि। त्यो एउटा नाटक गरेर भुल्यो भन्ने कुरो आफ्नो ठाउँमा छ, नभए विगत भुलियो भने त फेरि वर्तमान त ठिकै होला, भविष्य फेरि हुँदैन। त्यही भएर भविष्य राम्रो गराउने हो भने विगत भुल्न हुँदैन कहिले भन्ने लाग्छ मलाई।
जस्तो सही साथीसँग खेलेका याद आउँछ भन्नुभयो होइन, यहाँहरूले चाहिँ के खेल्नुहुन्थ्यो यहाँहरूको बेलामा हुन्छ नि?
हजुर, हाम्रो बेलामा चाहिँ के भन्छ अरे गुच्चा त त्यति खेलिएन, त्यो घैँ हान्ने भन्ने हुन्छ के अरे खोप्पी खेलियो, एउटा खोप्पी, त्यो मोर ढ्याक 1 रुपियाँ ढ्याकको खोप्पी पनि धेरै खेलियो। अनि अर्को कुरो त्यो कागजको पटाएर अनि त्यो ठ्याक्क पातलो ढुङ्गाले हानेर कसले बढी खाने भन्ने त्यो खेलिन्थ्यो चौरामा। अनि अलिअलि लारी लौरा है के भन्छ हाम्रो राष्ट्रिय खेल पनि थियो क्या पहिला, डन्डी बियो, हामीले लारी लौरा भनिन्थ्यो हामीले, डन्डी बियो, त्यो पनि खेलियो।
डन्डी बियो भन्छौँ हाम्रोतिर चाहिँ।
अनि अलिअलि चुन्नी पनि खेलेँ, यसरी खुट्टाले हान्ने चुन्नी। बढी चाहिँ खोप्पी खेलियो, खोप्पी चाहिँ दह्रो खेलियो।
साथीहरूसँग मिलेर बदमासी चाहिँ कहिलेकाहीँ गरियो कि गरिएन?
मैले चाहिँ गरिनँ। यो चाहिँ अब मेरै गाउँकाले हेर्नुभयो भने पनि थाहा होला। मैले सानोमा म सकेसम्म सानैदेखि अलि सबै कुरा साथीभाइले झगडा गरे भने पनि मिलाउने, यो गर्नुहुन्न भन्ने पक्षकै मान्छे हो। मैले अब अलिक सानैमा भुलेका भए के जान, मैले जान्ने भएर मान्छेको केही चोर्ने, बदमास गर्ने, हान्ने, लड्ने, झगडा गर्ने मैले गरेको छैन,
भनेपछि स्कुलमा पनि कहिले पनि टिचरहरूबाट सजाय भोग्नु परेन बदमासीकै कारण?
परेन, गरिनँ, परेन। अब केही कुरा सरले सोधेको नजानेर त त्यो खाइने सजाय त्यो पाइयो अब अलिकति त्यो कुरामा चाहिँ। तर मैले चाहिँ अब बदमासै गरेर अब सरहरूले त्यसरी सजाय दिने त भएन कहिले।
नजानेर सजाय भोग्नु परेको चाहिँ कुनै क्षण याद छ?
त्यो त छ, मैले गालामा थप्पडै खाएको छु।
के के थियो खास कुरा चाहिँ?
के भोलि यस्तो घोकेर आउनु भन्नुभएको थियो, अनि पढेर त गएको, तर त्यहाँ भन्ने बेला डरले केले भन्न सकिएन, अनि गालामा चढाइमा थप्पड खाएको छु। हाम्रो नारायण सर भन्ने हुनुहुन्थ्यो, अहिले त सायद चितवनमा हुनुहुन्छ क्या सर, उहाँसँग पढाएर एकचोटि भेट्ने अवसर पाएको थियो। असाध्यै डर लाग्ने, अनि उभिएर त्यो बेला भन्न सकिएन, अनि त्यसरी थप्पड चाहिँ खाएको छु। त बिठ्याइ गरेर त खाएको छैन।
परीक्षाहरूमा चिटसिट चोर्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
पछि अलिअलि त चोरियो, चिट अलिअलि त चोरियो है।
के विषय चाहिँ बढी गाह्रो लाग्थ्यो?
मलाई म बोर्डिङमा पढेर स्कुलमा गएको, तर नेपाली विषय अलिक गाह्रो लाग्थ्यो। म म्याथमा र इङ्ग्लिसमा ठेल्ने थिएँ, नेपालीको चाहिँ अलिअलि चोरियो चिट।
चिट कसरी केमा चोर्नुहुन्थ्यो? हुन्छ नि कसैले चाहिँ हातमा लेख्ने गर्नुहुन्छ, कसैले चिटै बनाएर लैजाने।
चिटै बनाएर लैयो, हातमा यस्तै लाम्बा लाएर यस्ता लेख्ने त्यस्तो नि गरियो,
चिट फेला पारेर भएन जस्तो भनेपछि।
त्यो चाहिँ भएन भएन लैयो। तर त्यही क्वेसन आए पनि सार्न नसकेर त्यसै ल्याएर फेरि आफ्नै मौखिक रूपमा लेखेर नि आइयो फेरि।
हामीसँग केही सेगमेन्टहरू छन् अब।
हजुर
दाइको एउटा गीत सुन्छौँ अनि हामी सेगमेन्टतर्फ जान्छौँ।
हुन्छ। प्रिय मित्र गीतकार शिव अखिल सरलाई फेरि पनि सम्मान, अनि रचना रिमाल र मैले गाएको गीत एक टुक्का गाउँछु है त। इति इति तिम्रो इति इति मेरो मायामी साम्ला पर्दा अप्ठ्यारो ढुङ्गे धारा है ढुङ्गे धारा अझै नि धोको पुगेन र, ढुङ्गे धारा अझै नि धोको पुगेन र।
एकदमै चलेको, एकदमै रुचाइएको गीत हो होइन। अघि भन्नुभयो यहाँले जस करोड बढी गीतमा लगानी गरेँ, आम्दानी चाहिँ कति आएको छ हुन्छ नि रिटर्न चाहिँ?
आम्दानी त अब भन्दा भन्यो कि नभन्यो, युट्युबबाट चाहिँ मेरो अहिलेसम्म लगभग 60-70 लाख जस्तो आएको होला सबै गरेर। भन्दा के नै भएर होइन, कसैले लाने होइन, कसैले दिने पनि होइन।
होइन।
अनि मैले स्टेजबाट चाहिँ पछिल्लो समय 2-3 वर्ष भयो कमाएँ। म अब घाटामा छैन कमाएकै हिसाबले, तर नाफा त मलाई यो माया आशीर्वाद त्यो कहाँ मिल्थ्यो र एउटा परदेशमा त्यो नै मेरो कमाइ हो भन्ने लाग्छ मलाई।
जे होस्
परदेशमा भाँडा माझ्न हिँडेको मान्छे परदेशबाटै फेरि अर्को परदेशमा म 6-7वटा 8-10वटा देशमा पुगिसक्न पाएको छु। घुमेर फ्रीमा घुमेर हरेकको बस्ती बस्तीमा पुगेर कसरी बस्नु भएको छ त्यहाँको रहनसहन देखेर उहाँहरूलाई रमाइलो गराएर केही पैसा पनि कमाएर हिँड्न पाइएको छ भनेपछि त यो त गीत सङ्गीतले दिएको नि त मलाई। त्यो भएर मैले कमाएकै यही हो।
भाँडा माझ्न हिँडेको भन्नुभयो होइन, भाँडा माझेकै अनुभव छ।
भाँडै माझ्न हो, भाँडा त दह्रो माझ्यो, अहिले पनि माझ्छु नि भाँडा त।
हामीले भाँडा माझ्ने भन्दा बित्तिकै हाम्रो नेपाली यहाँको सोचाइ हेर्दाखेरि त्यो सानो लाग्छ, तर विदेशमा पुगिसकेपछि सबैभन्दा इजी सजिलो काम भनेको भाँडा माझ्न हो।
हो।
तनाव बिनाको काम के, कसैलाई दायाँ केही गर्नु परेन, ठ्याक्क पन्जा लायो, सरसर मस्कायो, खकालो राख्यो, त्यहाँ केही दायाँ बायाँ चाहिँ त्यो फुट्ला कि भन्ने डरले राम्रो गर्ने हो। नभए अरू तनाव भएन नि त। अरू काम गर्दा हेर्नु त कति तनाव हुन्छ, सबै कुरा व्यवस्था मिलाउन। तर सबैभन्दा सजिलो काम भाँडा माझ्न। मलाई लाग्छ जापानमा धेरै साउजीहरूले, जब नेपाली त नभनौँ जापानिजहरू कोरियनहरू हुन्छ नि, उनीहरू चाहिँ थाहा नपाउनु गरेर पहिले भाँडा माझ्न कसिन्छन् क्या आफू। त्यो देखेको छु मैले।
तर धेरैले चाहिँ जस्तो यहाँले त खुलेर भन्नुभयो होइन, म अहिले पनि भाँडा माझ्छु भनेर, तर धेरैले चाहिँ हामी नेपालीहरूको बानी नै भनौँ न अझ होइन, जस काम
हजुर होइन, मैले माझ्छु अहिले नि। म रेस्टुरेन्टमा हलमा काम गर्छु। हलमा काम गर्दा बाहिरको सलाद खाएको भाँडा र गिलास हामीले बाहिरै माझ्नुपर्छ। त्यो गिलास सलाद खाएको भाँडा मैले मजाले भकभक माझ्छु।
तर हाम्रो बानी चाहिँ कतिको चाहिँ के छ भने जस्तो लुकाइन्छ नि त, बाहिर राम्रो देखिन खोज्ने चलन छ नि त होइन, जस धेरैले नत्र त विदेश गएर जस धेरैले राम्रै बनिने देखाउने कुरा गर्नुहुन्छ।
होइन, आफ्नो यथार्थ जे हो त्यही हो नि, कि त्यही काम यहाँ नेपालमा गर्न सक्ने त जति नै हुन्छ नि त, हामीले किन लुकाउनु पर्यो होइन?
यहाँले गीतै गाउँदाखेरि पनि जस नयाँ नयाँ कलाकारहरूलाई पनि यहाँले एकदमै अवसर दिइराख्नु भएको हुन्छ होइन, एकदमै जस यहाँलाई हेर्दाखेरि दोहोऱ्याएर भन्दा पनि फरक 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 कलाकारहरूसँग यहाँले सहकार्य गरिराख्नु भएको हुन्छ।
एकदम। मैले यस्तो हुन्छ, म अलिकति भावुक पनि छु, अनि कसैलाई मौका दिएर उहाँलाई पनि हुन्छ कि भन्ने लाग्यो भने, भन्नु त मलाई धेरैले सुझाव दिँदा यत्तिको लगानी गरिसकेपछि प्रोफेसनलै राखेर गर्नुपर्छ, अहिले कमाइको हिसाबले सबै हिसाबले भन्नुहुन्छ। तर मैले सबै लगभग सबैसँग सहकार्य गरेको छु। नयाँलाई पनि म फेरि भाइरलसँग मैले कहिले पनि गरेको छैन। भाइरललाई टिपेर गर्न पनि मन लाग्दैन मलाई अनेस्टली भन्ने भने। फेरि यो सुन्यो भने अब अलिकति अनर्थ लाएर गाली पनि गर्नु होला, तर भाइरललाई ल्याएर कतिले भन्नुहुन्छ फेरि अहिले ठ्याक्कै बेला टिपेर यो गर्नु न यसरी युट्युबमा जान्छ, त्यो पनि मन पर्दैन। तर नयाँ पुराना सबैसँग सहकार्य गर्न पाएँ भन्ने चाहिँ हुन्छ। मैले विष्णु माझीदेखि दिदीदेखि बिमा कुमारी दुरा दिदीदेखि सबैसँग मैले सहकार्य गरेको छु।
अब हामी सेगमेन्टमा जाउँ।
हस्, हुन्छ।
हाम्रो पहिलो सेगमेन्ट छ पहिलो अनुभव भन्ने।
हजुर,
यहाँले आफ्नो पहिलो अनुभवहरू सुनाउनु पर्ने हुन्छ। पहिलो पटक फोन किनेर चलाएको र फोनमा बोलेको अनुभव।
पहिलोपटक मैले चितवनमै पढ्दाखेरि एउटा फोन किनेको थिएँ, यस्तो फ्याट्ट फोल्डिङ गर्ने त्यो फोन। अनि ठ्याक्क मैले एउटा सिम पनि बिहान बिहानै 4 बजे गएर लाइन बसेर एउटा सिम पनि निकालेको थिएँ। त्यो सिम अहिले आमाले चलाउनुहुन्छ अझै, 98 452 भएको चितवनको सिम। अनि मैले पहिलो कल गाउँमै गरेको थिएँ, त्यतिखेर गाउँमै हुनुहुन्थ्यो, हाम्रो घरको नजिकै हाम्रो बम दाईको घर फोन थियो। त्यो ऊबाट पहिलो कल मैले गाउँमै गरेको थिएँ। पछि त्यहीँको दाईले उठाउनु भयो, पछि आमासँग बोलेको थिएँ, त्यो याद छ मलाई।
पहिलो पटक त नभनौँ, जस रेडियो हुन्छ नि गाउँमा हुँदाखेरि रेडियो टिभी हेरेको अनुभव।
टिभी त अब अलि पछि नै भयो, रेडियो त सुन्ने हो, खुब सुनिन्थ्यो। अब यो हाम्रो के अरे मैले सुरुमा सुनेर मलाई याद भएको चाहिँ हाम्रो दिपक राजगिरी दाई र दिपाश्री निरौला दिदीको त्यो एउटा नि के अरे धनियाँ र के भन्ने आउँथ्यो नि, अहिले ठ्याक्कै भुलेँ मैले, के धनियाँ भन्ने आउँथ्यो कि त्यो चाहिँ मैले सबैले सुन्नुहुन्थ्यो, मजाले सुनिन्थ्यो त्यो चाहिँ।
धनियाँ।
रेडियो सुनेको त्यो याद छ सुरुमा। अनि अरू गीत सङ्गीत त सुनिन्थ्यो नै। टिभी चाहिँ अब गाउँमा टिभी लगाएर सिडी लगाएर फिल्म देखाउनुहुन्थ्यो, वल्लो गाउँबाट पल्लो गाउँमा पनि गइयो, राति राति लाइट बालेर 10 रुपियाँ 15 रुपियाँ तिरेर अनि फिल्म हेर्न पनि गइयो। त्यो एकदम याद छ टिभीमा।
टिभीमा। आफ्नै घरमा टिभी भएको चाहिँ?
आफ्नै घरमा त पछि अलि पछि नै आयो, घरमै त पछि नै ल्याइयो टिभी त। अब अझ मेरो भाइ, मभन्दा भाइ चाहिँ सोकिन, बजाना केही आयो भने ल्याउनै पर्ने, फेरि भाइले भनेपछि बाबाले मान्ने त्यो पनि थियो। तर टिभी चाहिँ हामीले कति कहिले ल्याइयो थाहा भएन। 2055मा चाहिँ हाम्रो घर सोलर पावर ल्याउनु भएको थियो बाबाले, त्यो चाहिँ याद छ मलाई। टिभी चाहिँ कहिले ल्याइयो, तर टिभी गाउँमा पनि लगेर जोडेको हामीले। पछि हामीले टिभीमा अनि हामीले लगेर सिडी लाएर फिल्महरू नयाँ नयाँ आएको फिल्महरू देखाउँदा सबै गाउँले हेर्न आउनुहुन्थ्यो। तर हामीले पैसा ल्याएर चाहिँ हेराएनौँ कि फ्रीमा हेर्न आउँदा आउनुहुन्थ्यो। तर हामीले चाहिँ पैसा तिरेर पल्लो गाउँ सीमा भन्नेसम्म पुग्छौँ हामी 8-10 जना साथी भएर।
पहिलो पटक हलमै गएर फिल्म हेरेको अनुभव चाहिँ?
पहिलोपटक त हलमा मैले बागलुङमै हेरेको होला भुलेँ, तर मैले 3 चोटिसम्म हलमा एउटै फिल्म हेरेको छु, हामी तिन भाइ भन्ने, चितवनमा बस्दा 3 चोटि मन परेर।
किन? के कुराले चाहिँ बढी छुवाएको थियो?
त्यो राजेश हमाल दाई अनि श्रीकृष्ण दाई र निखिल उप्रेती दाईको अभिनय भएको फिल्म हो।
के भयो त्यो असाध्यै मन पऱ्यो क्या, त्यो गएर अगाइदिने अगाइदिने, अझ पाए भए अझ चारचोटि जान्थेँ होला म। तर तिनचोटि गएर हेरेको चाहिँ त्यो फिल्म रेकर्ड छ। त्यसपछि पनि मैले त्यो युट्युबमा आएपछि नि युट्युबमा हेरेँ एकचोटि, त्यति मन परेको फिल्म हो मलाई त्यो चाहिँ।
पछिल्लो समय हेरेको फिल्म चाहिँ?
पछिल्लो समय त नेपाल आएर हेर्न पाएको छैन हलमा गएर, तर जापानमै हलमा गएर हाम्रो रमेश उप्रेती दाईको फिल्म उहाँ वहीँ जानुभएको थियो, नाम ठ्याक्कै भुलेँ मैले, त्यो फिल्म चाहिँ हेरेको मैले जापानमा।
पहिलोपटक जागिर गर्दाको अनुभव के जागिर थियो?
पहिलोपल्ट जागिर त मैले अब चितवन गएर दोहोरी साँझमै होला, दोहोरी साँझमै अनि एफएममा मादल एकचोटि मादल पाउनु गएपछि 300 दिनुहुन्थ्यो एउटा सोमा जाँदाखेरि, सायद त्यो मादल बजाएकै हो मैले। त्यसपछि दोहोरी त पछि हो,
त्यो पहिलो कमाइ चाहिँ के गर्नुभएको थियो याद छ?
ठ्याक्कै याद भएन के गरियो भन्ने, तर त्यसरी आफूले बेचेरै गएर गरेको चाहिँ त्यो एफएममा मैले मादल बजाएरै हो। त्यहाँ अब त्यहीँ बसेर पढ्ने, गीत सङ्गीत लाउने, दोहोरी साँझ काम गर्ने भन्ने थियो कि अब त्यतै खर्च गरियो क्यारे।
पहिलो पटक गीत रेकर्ड गर्दाको अनुभव?
पहिलोपल्ट रेकर्ड त मैले 2067 सालमा जापानबाट पहिलोचोटि आएको बेलामा मुटु छोएर तयार भन्ने गीत गरेको हाम्रो सीता पङ्गेनीजीको शब्द सङ्गीतमा। अनि मेरो आदरणीय दाई शम्भु सिलवाल दाई, जोसँग म चितवनमा बस्दा पनि सँगै गीत सङ्गीत यहाँ लाग्ने दाईबाट केही सिक्ने अवसर पाएको थिएँ। अहिले दाई पोर्चुगलमा हुनुहुन्छ। अनि त्यो सबै कुरा मेसोमिलो चाहिँ दाईले मिलाउनु भएको थियो कि। अनि हाम्रो मालाश्री रेकर्डिङ स्टुडियो त्यहाँ यो घन्टाघरमा थियो। अनि गाउँछु टिकापुन दिदीले गाइसक्नु भएको थियो, म गाउँछु भनेर छिरेँ, सक्दिनँ होला भन्ने लागेको थियो। मैले फेरि एल्बममै नगाए पनि जापानमा चाहिँ यसरी टेबलमा बसेर दोहोरीहरू गाएको धेरै अनुभव थियो मलाई, सुरताल अलिअलि ज्ञान थियो। अनि मैले गएर भित्र गएर ड्याङ ड्याङ गाइदिएको त आधा घन्टा मैले छटुक्क गाइदिएँ कि। अनि त्यो बाहिर अन्य को को दाईहरू पनि हुन्थ्यो, अहिले भुलेँ म, अरू छक पर्नुभएको थियो सबैजना। ओहो भाइले पहिलोचोटि भन्ने कस्तो गाउनुभयो छक, तपाईँले उहाँले भन्नुभएको थियो एकचोटि चाहिँ बजारमा आउनुहुन्छ है तपाईँ भन्नुभएको थियो। मेरो पछि त्यो मिक्सिङ भएर आउँदा त म झन् खुसी भएँ। मैले त्यहाँ गाउँदा त्यस्तो गाए जस्तो लागेको थिएन, झन् मिठो भएर आएको। त्यसपछि पनि म अलि हौसिएँ, म गीतहरू गर्नुपर्ने रहेछ, एल्बमहरू, मेरो आवाज नै मिठो आउँदो रहेछ है भन्ने बनायो मलाई पहिलो गीतले नै।
सुनाइदिनुहुन्छ थोरै पहिलो गीत?
हुन्छ। मैले जिउने जीवन कालखण्डमा आँसु रहेछ मेरो भागबण्डमा, मुटु छोएर त हेर कतिको गलाउँछ आँसुले एकचोटि रोएर त हेर, कतिको गलाउँछ आँसुले एकचोटि रोएर त हेर।
सूर्य खड्का भनेर चाहिँ यहाँलाई कुन गीतले चिनायो?
यस्तो छ, अब ठ्याक्कै एउटै गीत भन्ने त भएन। जस्तै हामीले एसएलसीसम्म पुग्नलाई एक कक्षा, दुई कक्षा, तिन कक्षा हुँदै जानुपर्छ नि त सिँढी चढ्दै। त्यो गीत सङ्गीत पनि त्यही रहेछ कि कुनै गीत बिचमा भङ्गै अलि बढी चल्ला, अलि बढी दर्शकसम्म चिनाउला, तर हामी केहीमा एउटा गीत जस्तै कखडा एक कक्षा सिकियो भने दुई कक्षा एबिसिडी सिकेला, तिन कक्षा के अरे घटाउ जोड गुणनहरू सिकिएला। त्यो गीत सङ्गीत पनि त्यही हो, एउटा गीत अलिकति चिनाउला, अलिकति चिनाउला, अलिकति चिनाउला गर्दा गर्दा ती पछाडिको गीतको पनि महत्त्व उति हुँदो रहेछ। त्यसमा पनि अझ बढी सूर्य खड्का भनेर बजारमा भएको त पछिल्लो समय यो हाम्रो गण्डकी भेगतिर त मेरो भजन र बागलुङ बजार आउको मायालु गीतै हो। जहाँ गए नि बागलुङ बजार आउको मायालु गाउनुहोस् भन्नुहुन्छ पहिल्यै। फेरि जताततै अहिले जताततै चाहिँ यो नेपालभरि अथवा संसारभरि रहनुभएको नेपाली जतिले चिन्नुहुन्छ नि, अब सबैले चिन्नुहुन्छ त भन्न मिलेन, चिन्नेमा चाहिँ ढुङ्गे धारा गीतले हो कि जस्तो लाग्छ, ढुङ्गे धारा वनमा खैर। तर सबै गीतको भूमिका चाहिँ रहँदो रहेछ। फेरि कोहीलाई फेरि यो ढुङ्गे धारा नसुनेर त्यो मैले इभन अहिले अलिअलि भुलिसकेको गीत पनि कोही फ्यान हुँदो रहेछ क्या, एक दुईवटा त्यस्तो पनि परेको छ। यो गीत गाइदिनु भन्दा मलाई ठ्याक्कै मेलोडी आएन कि, म असाध्यै सुनेको गीत मनपर्छ हजुरले गाइदिनु भन्दा मैले त्यो मेलोडी बिर्सिसकेको छु कि त्यो, त्यस्तो पनि भएको छ म युके जाँदाखेरि।
पहिलो पटक प्लेन चढ्दाको अनुभव?
पहिलोपटक प्लेन चढ्दा त म जापान जाँदै हो, नेपालमा नि चढाएको थिइनँ, जाँदै हो। तर मलाई सबै मेरो छामा सानो बाले भन्नुभएको थियो प्लेन चढ्दा यो हुन्छ, टोइलेट यसरी जाने हो, भित्र लक लासी बत्ती बल्छ अनि फेरि त्यो लक त्यस खोल्छ अनि फ्ल्यास गर्दा त्यो साह्रो कराउँछ नतर्सिनु, त्यस्तो सरी भन्नुभएको थियो कि मलाई। अनि तिमीलाई त्यो आकाशमा गुङ गरेर कराइन आउँदा डिस्टर्ब गर्ने कपास मार हाल्नु भन्नुभएको थियो, खासै उ भएन, मलाई।
जो सबै पहिल्यै सिकाइसक्नु भयो हुनाले।
पहिले मलाई सिकाउनु भएको थियो। हो।
जिन्दगीमा एकदमै हुन्छ नि नरमाइलो क्षण अथवा दुःखको क्षण सम्झेर एकदमै नमजासँग रोएको क्षण कुनै त्यस्तो छ?
यस्तो मलाई असाध्यै दुःख लागेको क्षण चाहिँ यो कोरोनाको बेलामा मेरो बाबा यहाँ असाध्यै बिरामी हुनुभयो। अनि जापानमा लकडाउन थियो, नेपालमा पनि लकडाउन थियो, बाबा हस्पिटलमा हुनुहुन्थ्यो। त्यो बेला यति नेपाल आउन मन लागेको थियो कि मलाई अब त्यो सीमै थिएन, मैले टिकट काटेर हिँडिहाल्थेँ। तर अब जापान लकडाउन थियो, नेपाल आउनु पाइनँ कि। त्यो बेला म धेरै रोएको छु।
बाबालाई नै सम्झेर।
एकदम।
पहिलो पटक कोहीप्रति आकर्षित भएको?
त्यस्तो त ठ्याक्कै सम्झेको छैन मैले। मैले दोहोरी साँझमा चितवनमा काम गर्दा मन पराउँथेँ। एकजना लामा हुनुहुन्थ्यो, नाम त नभनौँ, लामा मात्रै पछाडि मन पराउँथेँ। तर उहाँले मलाई के भन्नुभयो भने तपाईँ छेत्री म लामा, हाम्रो जातहरू पनि मिल्दैन। अनि उहाँले अलिअलि आफूले ड्रिङ्क पनि गर्नुहुँदो रहेछ क्या। मैले फेरि कहिले ड्रिङ्क नगर्ने मान्छे, म फेरि अलिअलि यस्तो नि खान्छु। उहाँले आफै मलाई तर्काउनु भयो कि त्यसै त्यो हजुरको उसँग मेरै मिल्दैन, त्यो भएर हजुरले उ नगर्नु है भन्नुभएको थियो। त्यो बेला मलाई एक त्यो चाहिँ याद आउँछ एकदम।
पहिलो पटक बेहुला बनेर त्यो जुन जग्गेमा बस्दाको क्षण अथवा विवाह कसरी भएको थियो यहाँको? मजैसँग विवाह धुमधामसँगै?
मजाले मजाले 200-300 जन्ती गरे भएको
त्यो बेहुला बनेर त्यो जग्गेमा बस्दाखेरि चाहिँ कस्तो हुने रहेछ?
छुट्टै अनुभव नि। अब त्यो बेला त ठ्याक्कै अब मनमा त छैन, विवाह पनि के के गरेर गरियो गरियो जस्तो टाइपको। अब मेरो भाइले पहिला विवाह गरेको, त्यसपछि मलाई बाबा आमाकै अलिक भाइले गरिसकेपछि भन्ने प्रेसले नि हो। म 23 पुगेर 24 लाग्नेलाई गरेको, अझ 2-3 साल नगरौँ भन्ने थियो। तर खुसी लाग्दो रहेछ, छुट्टै अनुभव। मजाले जन्ती गइयो, दुईवटा बस अनि दुईवटा गाडीमा। हुन त धेरै टाढा होइन, बाग्लुङ बजारदेखि उत्तापट्टि हो मेरो ससुराली। त्यहाँ गएर छुट्टै दुल्हा भइसक्यो, छुट्टै सम्मान। अनि फर्केर जाँदाखेरि घर रतौलीमा मैले गीत पनि गाएँ। त्यो वरमाला लाएरै फर्किँदै त्यही बेहुलाकै ड्रेसमा मैले गीत पनि गाएको याद छ मलाई। मजाले गाएर सबै गाउँलेलाई नचाएको।
जस्तो बेहुला बनेर बेहुला बिहेको दिन त बेहुला बनेर जानुभयो, खासै त्यो केही भएन। जब पहिलो पटक ससुराली जानुभयो नि, त्यो बेलाको अनुभव चाहिँ कस्तो थियो?
हजुर हजुर। पहिलोचोटि ससुराली जाँदा त अब त्यो दुरान फर्काउन जाने भन्ने हुन्छ नि त, त्यहाँ गएको। अनि बुढी सुरुमा अलिअलि लजाएर हो के हो, तुरन्त गएँ। उहाँ ससुराली गएर भोलिपल्ट फर्किने बेलासम्म नि बुढीलाई देखिनँ कि मैले। अहिले नि भन्छु। अनि फर्किने बेला बल्ल फेरि अब हामी जाने भनेपछि जाने बेला बल्ल देखेँ, चल्लाजुलुक देख्ने, तर त्यो नजिक नभए टाइपको के। अब त्यो माघी विवाह त हो, त्यो लाजलिन होला के होला होइन। मसँग दुरान जाँदा अनि हाम्रो सँगै को पनि हुनुहुन्थ्यो क्यारे, सँगै लगेर जाने चलन हुन्छ क्यारे होइन। अनि मैले फर्किने बेला भनेको थिएँ, तिमी त उता बेनी बजारतिर घुमेर आऊ क्या भनेर जिस्काएको थिएँ। त्यो चाहिँ याद आउँछ।
पहिलो पटक बाबा बन्दाको अनुभव?
बाबा भन्दा त ओहो, त्यो त एकदम कति हो कति खुसी नि, खुसी। तर मेरो अलिकति हस्पिटलमा त्यो श्रीमतीलाई त्यो देखेको पीडा देख्दाखेरि त्यो एकदम आफूलाई पनि कति पीडा भएको थियो। तर खुसी त फेरि कति कति बाबा भनेको देख् त्यो त एकदम सौभाग्य हो जस्तो लाग्छ। फेरि जापानमा कस्तो हुन्छ भने मेरो श्रीमतीको अपरेसन गरेर हो दुइटै बच्चा, अनि त्यो अपरेसन गरेको त्यो श्रीमतीलाई पीडा कति हुन्छ भनेर त्यो श्रीमानलाई देखाउन पनि अगाडि लगेर राख्दो रहेछ कि। त्यो श्रीमतीलाई कति पीडा छ त भोलि यसले यो पीडा देखेर पनि माया गरोस् भनेर पनि होला, त्यो तिनीहरूको के नियम कानुन हो। हामी गएर अगाडि बस्नै पर्छ कि त्यहाँ हेर्न लागि, देख्न लागि। त्यो माथि शरीर ढाकेको हुन्छ, तल त्यो चिरेकै हेर्छु भने पनि पाइने। अनि मैले ठुली छोरीकोमा त हेरेँ खुसी लागेर, सानीमा त म आफै बेहोस भएछु त्यहीँ, रिङ्गटा लागेको छ कि मलाई। पछि फेरि मैले त्यो स्टेसन हालेर अर्को कोठा लगेको, त्यो अनौठो त्यो एउटा ऊ पनि छ मसँग अनुभव।
त्यो पीडा सहन नसहेर जस
अनि सानो छोरी जन्मिँदा अलि बिहानै पनि त्यो खाना पनि खाएको थिइनँ। अनि त्यो चिरेको देख्दाखेरि कस्तो भएछ कि मलाई। अनि त्यो पछि झन् श्रीमतीप्रति झन् माया लाग्छ कि मलाई। आमा भनेका साँच्चीकै धरती नै हुन्। आमालाई कसैले पनि हेला गर्नु मिल्दैन। आमा आफ्नै आमालाई त माया गर्नु पऱ्यो, अब आफ्नै श्रीमती आमा भइसके श्रीमतीलाई पनि माया दिनुपर्छ भन्ने लाग्छ। मैले त्यही भएर अहिलेसम्म श्रीमतीको मन दुखाउने काम गरेको छु जस्तो लाग्दैन। त्यही भएर
भाउजूसँगै भए बेला सोध्नुपर्छ त्यो चाहिँ।
हुन्छ हुन्छ।
अब दुईवटा नानीहरू छन् होइन, जस्तो आफन्त आफूलाई त त्यो नलाग्ला होइन, तर आफन्त इष्टमित्रले चाहिँ होइन एउटा छोरा चाहिन्छ भन्ने खालको कर कतिको गर्नुहुन्छ यहाँलाई?
हजुर। होइन, त्यो चाहिँ आइसकेको छ, मलाई भनिराख्नु भएको छ। तर मलाई चाहिँ फेरि ठ्याक्कै मेरो अगाडि एक दुईजनाले भन्नुभयो, मलाई रिस उठ्छ फेरि त्यो भनेपछि, किन त्यो मनले मान्दैन कि मलाई यस्तो नभनिदिए हुन्थ्यो भन्ने हुन्छ त। सम्भवतः अहिले बुझेर होला आमा बाबाले नि पहिला एक दुईचोटि अलिअलि भन्नुभयो, अहिले भन्नुहुन्न, अब बाहिर बाहिरबाट चाहिँ भन्छन्। अब हामी यो संसार यस्तो यो युगमा आइसक्यौँ, हामी संसारमा अब अझ संसारका विभिन्न देशहरू घुमेर पनि देखिसकियो। भनेको त पछिल्लो समय त वास्तवमा भन्ने हो भने त हामी छोराहरूले भन्दा त छोरीले आमा बाबालाई हेरेको, आमा बाबालाई माया गरेको देखिन्छ। इभन देश विदेश पनि घुमाउन छोरा बुहारीले भन्दा छोरी ज्वाइँले बढी लगेको देखेँ मैले बाबा आमालाई। जहाँ पनि कहीँ हेर्छु नि, कसले गर्दा भन्दा म छोरी ज्वाइँले गर्दा आएको भन्ने बाबा आमा, जस्तै जापान होस् जुन देशमा पनि यो सुनेर त हामीले अचम्म छोराले भन्ने होला, तर अलि बढी चाहिँ छोरी ज्वाइँले लाँदो रहेछन् कि घुमाउन। भनेपछि अब छोरा भइदिए त ठिक हो, नभएपछि त्यो उ गर्नकै लागि, पाउनकै लागि, समाजलाई देखाउनकै लागि पाउनुपर्छ भन्ने छैन म।
के छ यहाँको योजना चाहिँ अब?
त्यस्तो अहिले केसम्म केही सोचेको छैन मैले। अब दुईटी छोरी छन्, आनन्द छ। अब त्यही भनिराखेको भएर मैले एउटा गीत लेखेर अहिले छोरीलाई अभिनय गराएको छु, प्यारी छोरी तिमी।
सुनौँ न, गाएरै सुनौँ।
बजारमा आएको छैन, त्यो भएर नगाऊँ अहिले चाहिँ, त्यो अब अलि पछि आउने हो। शब्द चाहिँ मात्र भन्छु। एकछिन टाढा हुँदा अत्यार लाग्छ कललल, छोरीहरू हुनेको घर सधैँ झललल, प्यारी छोरी तिमी, ज्ञानी छोरी तिमी, भाग्यमानी छोरी तिमी, तिमी नै देवी हौ, तिमी नै लक्ष्मी, कपुरी खरायो ख, मेरी छोरीको बोली मिठो छ भन्ने गीत छ। मेरी छोरीले असाध्यै राम्रो अभिनय पनि गरेकी छिन्, उनले गाएकी पनि छन्। सम्भवतः तिज लगतै यो गीत आउँछ, तिजसम्म कुरा अहिले भिडियो गरेर सबै गरिसकेका छौँ, पछि अर्को एपिसोड आउँदा गाउँछु है।
नभए पनि हामीले एउटा गीत चाहिँ सुन्छौँ, किनकि हाम्रो पहिलो अनुभव सेगमेन्ट सकिएको छ अनि फेरि हामी अर्को सेगमेन्टमा जान्छौँ गीत सुनेर।
हस्, कुन गीत सुनाऊ अहिले?
एकदमै रुचाइदिनु भएको पानी फिल्म्सको।
पानी फेजको ल, त्यसको भाग 2 मैले गाएको, त भाग 2 सुनाउँछु है। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर आफ्नो देश कहिले धनी हुन्छ।
त्यो यहाँलाई लागेकै कुरा पोख्नु भएको हो गीतबाट।
एकदम गीतकार नारायण कणेल, सङ्गीतकार डाक्टर शिव सुवेदी। नारायण कणेल पनि विदेशमा हुनुहुन्छ, शिव सुवेदी सर पनि विदेशै बसेर आउनुभएको। उहाँले देखेरै हो, योभन्दा अगाडि यस्तै छ कहानी परदेशीको, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको भन्ने लेख्नुभयो। त्यसको भाग 2 यो चाहिँ हरेक दिन नेपाली परदेशमा रुन्छ। यो गीत चाहिँ जसले विदेश राम्रै चलेको सर्जक भए पनि उहाँले विदेश जानुभएको छैन भने यो गीत लेखिन्थेन जस्तो लाग्छ कि। नारायण कणेल गएको हुनाले पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न सक्ने जहाज उडाइसके, जमिन मुनि सुरुङबाट यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशमा रुन्छ सम्झेर मेरो देश। यो असाध्यै राम्रो शब्द, त्यो यथार्थ हो।
यो एकदमै यथार्थपरक पनि हो नि होइन?
जस्तै जापानमा हामी ट्रेन समुद्र मुनिबाटै हिँडेको छन्, माथिबाट झुन्डेर नि हिँडेका छन् होइन, समुद्र मुनि घरहरू छन्, त्यस्ता चिल्ला बाटाघाटा छन्। त्यो विकास एउटा चरम हेर्दाखेरि त्यो त्यहाँ नपुगेको त देखिन्न नि त, उहाँले पुगेरै लेख्नु भएको यो। अब हामी विदेशमा फेरि हरेक दिन नेपाली परदेशमा रुन्छ सम्झेर मेरो देश कहिले यस्तो हुन्छ। र हामी परदेशमा फेरि दुःखले मात्रै रुँदैन, अघि नै पनि भनिसकेँ, हामी परदेशमा चाहिँ हामीलाई देशकै चिन्ताले पनि रोइन्छ कि। जस्तै हामी जापानमा म छु, त्यहाँको त्यो सुविधा भोगिरहँदा असाध्यै गर्मी हुँदा चिसो एसी होइन, असाध्यै फेरि जाडो हुँदा तातो एसी, त्यो चिल्ला बाटाघाटा, त्यो विकास, त्यहाँको अनुशासन, त्यहाँको सिस्टम, त्यहाँका सबै कुराहरू राति 12 1 2 3 बजीसम्म खुलम खुला लेडिज दिदीबहिनीहरू आनन्दले हिँड्छन् होइन। सबै देख्दा यो यस्तै हाम्रो देशमा कहिले होला त, यस्तै भए भए हामी त परदेशी पर्ने थिएन होला भन्ने हिसाबले नेपालीहरू परदेशमा बढी रुन्छन् भनेको यो गीतको अर्थ चाहिँ।
हामीसँग छ पैसाका कुरा भन्ने सेगमेन्ट।
हजुर
यसमा हामीले पैसासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ।
हजुर,
पैसाको परिभाषा दिनुपर्दा यहाँले कसरी दिनुहुन्छ?
पैसा त खासै केही नै होइन जस्तो लाग्छ, तर हुन पनि पर्दो रहेछ। फेरि पैसा छैन त केही छैन, फेरि केही पनि होइन है पैसा। फेरि पैसाको लागि मरिमेट्ने, पैसाको लागि ढाँट्ने, छल्ने, अर्कालाई रुवाउने गर्नु हुँदैन। आफूले मिहिनेत गरेर कमाउन सक्यो भने पैसा चाहिँ कमाउनु पर्छ जिन्दगीमा।
सूर्य खड्का पैसाकै लागि मरिमेट्ने मान्छे हो भन्यो भने यो कुराले न्याय पाउँछ कि पाउँदैन?
यो त 1% पनि पाउँदैन। म कस्तो मान्छे हुँ भनेपछि कार्यक्रममा गएँ म एउटा पैसा तोकेर त्यो कार्यक्रममा राम्रो सक्सेस भएन भने उल्टै फेरि मैले त्यहाँ पैसा दिएर हिँडेको पनि छु। यो फेरि गफला जस्तो होला होइन, जापानमै मैले त्यस्तो पनि गरेको छु।
कहाँको सुनौ न।
उल्टै फेरि त्यो संस्थालाई मैले 5,000 एक मान भनिन्छ, 10,000 जति दिन सक्छ त्यो दिएर पनि हिँडेको छु। पैसाको लागि त्यो भसी हुँदैन।
के
म कहिलेकाहीँ म कस्तो हुन्छ, म कुनै कार्यक्रममा गएँ भने त्यहाँ दर्शक श्रोता आएर मजाले मसँग नाचिदिनु भयो, इन्जोय गर्नुभयो, ओहो कति राम्रो भयो भनिदिनु भयो भने मलाई त्यतिले पुग्छ।
सूर्य खड्काको नाममा, सम्पत्तिको नाममा सूर्य खड्काको के के छन् नेपाल र विदेश गरेर?
मेरो नाममा त केही छैन, केही छैन मेरो नाममा।
घर जग्गा।
यहाँ नेपालमा अलिकति हामीले पछि जोडेको चाहिँ आमाको नाममा छ, अब पुर्ख्यौली सम्पत्ति बाबाको नाममा छ। अब जापानतिर त के हुने कुरा भएर छैन खासै त्यस्तो। अहिले अलिअलि यताउति लगानी गरेको कुरा त त्यो के नाम भन्ने हो र।
के कुन क्षेत्रमा चाहिँ बढी लगानी यहाँले गर्नुहुन्छ? जस्तो गीत सङ्गीत त एउटा भइहाल्यो, किनकि करोडौँ खर्चेको छु भन्नुभएको छ होइन, त्यो बाहेक अन्य क्षेत्र चाहिँ?
त्यो बाहेक त मैले जापानमै रेस्टुरेन्ट पनि ओपन गरेँ दुईचोटि। अहिले अब पनि केही साथीहरूसँग मिलेर गर्दैछु। पहिलाको चाहिँ म आफैले निरन्तर दिएर रेस्टुरेन्टमा बस्न सकिनँ भने नहुँदो रहेछ भनेर छोडेँ। किनकि अब जब मैले रेस्टुरेन्ट सुरु गरेको थिएँ ठ्याक्कै फेरि मलाई अस्ट्रेलियातिर बोलाइदिनु भयो, त्यहाँ गएर एक महिना हराएँ। त्यसपछि युके बोलाइदिनु भयो। त्यो गर्दा आफू भएन भने आफ्नो बिजनेस हुँदो रहेछ भनेर मैले रेस्टुरेन्ट गर्ने प्रयास पनि गरेको थिएँ। अब चाहिँ केही साथीहरूसँग मिलेर गर्दैछु, प्लान भइसकेको छ, त्यही हो।
पछिल्लो समय चाहिँ के ट्रेन्ड चलेको छ भने अलिअलि पैसा जमाएपछि कमाएपछि घर जग्गामा खर्च गर्ने चलन छ होइन, यहाँले चाहिँ घर घडेरी कतै जोड्नु भएको छ कि छैन?
हजुर, त्यो त अब अहिले बागलुङमा हामी विदेश गएपछि किनेको घर हो, बागलुङ बजारमा राम्रै छ, बुवा आमा बस्नु भएको छ। घडेरी पनि दुई ठाउँमा छन्, घडेरी चितवनतिर अनि पोखरामा छ। त्यही हो, अब अलिअलि त्यसलाई के जोडेको भन्ने त
अझै अझै धेरै जोड्न मन भएर हो त्यसलाई के छ?
छैन, जोड्न मन छैन। अब हामी बस्न र मजाले खाना पुगे हुन्छ भन्ने टाइपको मान्छे हो म। त्यो भएर त्यो धेरै जोड्ने हाइफाई गर्नुपर्छ भन्ने खासै त्यो खालको सोकिङ भएको मान्छे होइन।
पैसाको उचित व्यवस्थापन चाहिँ कसरी हुन्छ जस्तो लाग्छ? जस्तो बैङ्कमा होइन, ब्याङ्क ब्यालेन्स गरेर अथवा घर जग्गामै खर्च गरेर अथवा सुन किनेर कसरी चाहिँ पैसाको उचित सदुपयोग हुन्छ जस्तो लाग्छ?
तर अहिले त मैले देखेको घर जग्गामा हाल्दाखेरि धेरै जग्गा छ सम्पत्ति, तर नबिके क्यास भएन भने नहुँदो रहेछ कि। क्यास भएको अलिअलि सुनमै हाल्दा पनि ठिक र राम्रो ब्याङ्कमा राख्दा पनि ठिक जस्तो माने मैले चाहिँ। मैले अहिलेको परिवेश बुझ्दा है, ठ्याक्कै आफूलाई कहिलेकाहीँ फ्याट्ट चाहिएको छ, त्यो जग्गाको त माटोले त पैसा दिन्न, नभए त्यो बेच्न त्यहाँ लाउनु पऱ्यो। अब जग्गाको कारोबार, घरको जग्गाको कारोबार छैन। सुन भयो भने त फ्याट्ट राखेर भर्खरै बेचेर पनि खान पाइयो, आफूले युज गर्न पाइयो, ब्याङ्कमा भए पनि भर्खर निकाल्न पाइयो। त्यो देख्छु है मैले चाहिँ। तर अब आफ्नो भ्यू हुन्छ यसमा चाहिँ।
गरगहनामा चाहिँ कतिको सोखिन हुनुहुन्छ?
त्यस्तो धेरै त होइन, तर अहिले चाहिँ लागेको छ है सुन लाउनलाई मैले त धेरै नै, तर त्यस्तो सोकिङ धेरै त होइन। म अब केही चाहिँ यहाँ अस्ति एउटा इन्टरभ्यू सोध्नु भएको थियो, यो मलाई मेरो आफ्नै बाबाले 1 तोलाको हो भन्दै दिनुभएको थियो, लगाइदिनु भएको अहिले आएको बेलामा। यो चाहिँ मेरो विवाहको हो, यो चाहिँ आमाले दिनुभएको हो। त्यही हो, यो यहाँ पनि लगाएको छु। यो चाहिँ म युके जाँदै गर्दा यो लाएर गयो नि भनेर श्रीमतीले लगाइदिएको हुन्। यहाँ घाँटी पनि लगाएको छु राम्रै, अहिले आएर बनाएको। त्यही हजुरले भने चाहिँ केही भएको सुनमा म पनि किने भइरहन्छ नि त, भोलि छोरीहरू हुर्किन्छ नि, तिनीहरूको विवाह गर्दा चाहिन्छ भन्ने कुराले नि त्यो सल्लाह सुझाव दिएर पनि आमाले भन्नुहुन्छ कि त्यस्तो, हाम्रो आमाले भएको सुनमा राखे के हुन्न बाबु, भोलि अनि यिनको बिहा गर्दा यसैले बनाएर बिहा गरे भयो, अहिले बिस्तारै बिस्तारै जोड्दै गर्नुपर्छ भन्नुहुन्छ, त्यो हिसाबले हो। तर म धेरै सुन लाएर देखाएर हाइफाई गरेर हिँड्न खासै रुचाउने चाहिँ होइन। अहिले यहाँ लगाएको छु भने म जापान गएपछि खोलेर राख्ने, म कहिले पनि लाउनु जापानमा चाहिँ।
फेरि सबै बाबाले मम्मीले होइन श्रीमतीले लगाइदिएको जस्तो कतिले चाहिँ यहाँ बुढेसकालमा जस बुवा आमालाई बनाएर लगाइदियो भने।
यो बाबाले त यो त सम्भवतः मैले अब जापान गयो अहिले लगाइदिनु भएको, हामी दुई भाइलाई बाबाले दुइटैलाई भाइलाई पनि दिनुभएको छ मलाई नि। त्यो फेरि बाबाको आफ्नै कमाइले हो नि त नि त, बा इन्डियन आर्मी लाउरी हो, बाको अहिले मजाले 35 वर्ष भयो पेन्सिङ आएको, पेन्सिङ राम्रै आउँछ। अनि दुईवटा छोराहरूलाई भनेर ठ्याक्क फेरि मैले गणेश शिवाजी जस्तै मेरो माला पनि शिवाजी गणेशको छ होइन, यहाँ ठ्याक्कै मलाई गणेशको बनाएर दिनुभएको छ। अहिले म ठ्याक्कै घर पुग्दा सुरुमा यो लगाइदिएर welcome गर्नुभएको थियो कि। यो चाहिँ यो अम्ला चाहिँ रहिरहन्छ यो मेरो चाहिँ, अरू काँडे पनि यो लगाइरहन्छु भनेको छु बाबाको चिन्ह।
मासिक खर्च चाहिँ यहाँको अहिले कति हुन्छ?
मासिक खर्च त अब जापान यहाँ नेपालमा कि
जस अब टोटल गरेर भन्दा पनि भयो, अब कुन चाहिँ भन्न रुचाउनुहुन्छ?
यस्तो अब ठ्याक्कै मासिक यति भन्ने त हुन्न, अब कहिलेकाहीँ गीतमा लगानी गरिन्छ, बाहिर हिँडिन्छ, त्यो छुट्टै खर्च भइरहन्छ। नर्मल्ली जापानमा हाम्रो जापानको खर्च हेर्ने हो भने मेरो अहिले दिदीबहिनीहरूसँग मिलेरै बस्छु म, लगभग मासिक छोरी सबै हाम्रो गरेर जापानमा 1.5 लाख खर्च हुन्छ महिनाको मेरो चाहिँ।
कमाइ चाहिँ?
कमाइ त हुन्छ राम्रै, कमाइ त किन भन्नु भयो, कमाइ त यस्तै हो।
कति जति? धेरैमा कति जति?
अब अहिले मैले ठ्याक्कै काम गरेको छैन होइन, गीत सङ्गीतै हिँडेको छु। कुनै पनि ती सिजन आउँदा राम्रै पनि कमाएको हो न, ठिकै छ कमाइ त किन भन्नु पऱ्यो है ठ्याक्कै भन्न त। तर अब 1.5 लाख खर्च हुन्छ त्यही रेसियोमा कमाइ पनि छ हुन्छ।
एउटा स्टेज कार्यक्रममा गएको चाहिँ सूर्य खड्काले कति लिनुहुन्छ? मलाई कुनै कार्यक्रममा बोलाउनु पर्यो, तपाईँले त्यो कार्यक्रमको धेरैमा कतिसम्म लिनुहुन्छ?
यस्तो छ, मैले ठ्याक्कै यो यति भन्ने चाहिँ भन्दिनँ, कहीँ भनेको पनि छैन होइन, यति दिनैपर्छ भनेर। अब म चाहिँ कति पर्सनल व्यक्तिको कार्यक्रम हो, जस्तै हजुरले हजुरको व्यक्तिगत कार्यक्रम बोलाउनु भयो भने म त्यहाँ पैसा तोकेर पनि जान्न, मलाई नदिए पनि म बेकुस हुँदैन। तर एउटा संस्थागत कार्यक्रम हुन्छ भने मैले पछिल्लो समय मेरो धारणा चाहिँ कसैले एउटा संस्थाले कार्यक्रम गर्नुहुन्छ भने गीत सङ्गीतमै जिन्दगी, अब गीत सङ्गीतबाट केही गर्छु भनेर लागिरहेको छ, आफ्नो लगानी गीत सङ्गीत नै गरिरहेको छ, अनि ब्याक टु ब्याक गीत बजारमा ल्याइरहेको छ भनेपछि त्यही गीत फेरि सुनाउन जानलाई केही लिनपर्छ भन्ने चाहिँ हो। पहिला चाहिँ अब फ्रीमा गरेर गाइयो, तर त्यो पनि संस्थागत कार्यक्रममा चाहिँ म भन्छु तोकेरै, अब ठाउँ लोकेसन कतिको टाढा हो, कतिको नजिक हो, कति घन्टा गाउनु पर्ने हो त्यो हेरेर भन्छु, ठ्याक्कै भन्ने त छैन।
धेरैमा कतिसम्म लिएको अनुभव छ?
धेरैमा त ठ्याक्कै यो अब अहिले के छ भने मैले आफै भनेर त मैले 1 लाख एउटा सोको ल्याएको छु धेरैमा भनेर तिजको बेलामा। तर फेरि त्यो त्यहाँ अब अहिले शिरफुलहरू लगाइदिने माया गरेर त्यो त फेरि छुट्टी हुन्छ, त्यो गर्दा ठ्याक्कै त यति भन्ने भएन। तर सधैँ होइन, कहिलेकाहीँ तिजको बेलामा गीतहरू चलेको बेलामा कहिलेकाहीँ अब आफूले भन्न पनि पर्दो रहेछ कि अब त्यसैमा खर्च गरिरहेको छ भने अब त्यसैबाट आएन भने अब गीत सङ्गीतमा लगानी गऱ्यो अनि गाउन चाहिँ गएर कममा अथवा फ्रीमा गायो, अनि फेरि आयो फेरि आफूले कमाएको बुढीले कमाएको पैसा लिएर हाल्यो पनि भयो कि धेरै मेरो। तर अहिले चाहिँ मैले सबैलाई पहिला भन्दै कन्भिन्स गरेर यसरी भन्छु कि मैले भन्छु, तर राम्रै दिनुहुन्छ अहिले चाहिँ। पछि समय गीतहरू चलेका पनि छन्, तिजमा त अब तानातानी गर्नुहुन्छ, त्यसको फाइदा फेरि मैले यसले यति दिन्छ म अझै यति आउँछु कहिले पनि भन्दिनँ। म थोरै भए पनि कसैसँग बोलेँ भने बोलेँ, अर्को सरले यति दिन्छु भने म त्यो जसले म फ्रीमै आउँछु भनेको थिएँ नि, आउँछु भनेपछि आउँछु म त्यहाँ अन्त ठाउँमा म फेरि त्यहाँ भर काटेर जाने भन्ने कहिले पनि हुँदैन, मेरो फेरि त्यो सिद्धान्त हो।
यहाँले आफ्नै लगानीमा धेरै गीतहरू ल्याइराख्नुहुन्छ होइन?
हजुर
आफ्नो गीतमा प्राय आफैले स्वर दिइराख्नु भएको हुन्छ, तर पनि अरूसँग सहकार्य गर्दाखेरि अथवा अरू कसैले यहाँलाई गीत गाउन प्रस्ताव गर्दाखेरि चाहिँ कति लिने गर्नुभएको छ र यहाँले धेरैमा कतिसम्म दिनुभएको छ, कसलाई
हजुर। धेरैमा त मैले विष्णु माझी दिदीलाई दिएको छु, 50,000 दिएको, 3-4-5 वर्ष अगाडि होला।
कति दिनुभएको थियो?
मसँग दुईवटा गीत गाएँ, दुइटै 50-50 हजार दिएर गरेको दिएको। मैले लिने कुरा त खै एक दुईचोटि 10-10 हजार हालिदिनु भएको छ कि मलाई, तर मैले फेरि लिन मन लाग्दैन कि। अब कहिलेकाहीँ आएर गर्ने हो, अनि गीत मन पऱ्यो भने त उस्तै गरी अडियोमा मैले पैसा हालिदिन्छु, साँच्ची हो। फेरि गीत मन पऱ्यो भने मलाई अडियोको म हालिदिन्छु पहिले, उहाँले दिने सुन्ने केही छैन, त्यस्तो माया लाग्छ कि अब अलि भएको उसमा।
साह्रै कोमल मन भएको मान्छे होइन?
नभए मैले यति दिए गाउँछु, नभए गाउन्न, त्यो त भन्ने कुरै भएन, भनेको छैन। मन परेको गीत छ भने त मैले गरेको छु त्यो चाहिँ। नभए कसैलाई अब नयाँ भाइ बहिनीले गाइदिनु भन्नुहुन्छ, अब मैले जापानमा इभन जापानमा गाउनु पऱ्यो भने जापानमा गीत रेकर्ड गर्दा घन्टाको 10,000 तिर्नुपर्छ, त्यो आफै तिरेर कतिचोटि कति गीत त त्यो अब त्यहाँ मेरो पारिश्रमिक त छोडौँ, मैले त्यहाँ गएर रेकर्ड गर्दा 10,000 लाग्छ कि मलाई। अनि यहाँ 10,000 मलाई लाग्छ के अरे, 10,000 यहाँ लाग्छ मलाई 10,000 दिनु पिसा ल्याउनु भन्ने त कुरो भएन। त्यो उल्टै 10,000 पनि मैले त्यो रेकर्डिङ चार्ज पनि तिरेर गाइदिएको छु।
कुनै दिन गोजी रित्तो हुँदाको अनुभव छ यहाँसँग?
त्यो त छ नि, खोजी धेरै छ।
सुनौ न एउटा।
जापानमै छ। अब जापानमा सुरुवाती दिनमा अब यो खासै भन्न त मन लाग्दैन मलाई, काममा अलिकति त्यस्तै त्यस्तै भएर सेलेरी नपाउँदा फेरि म गोजिया काम चाहिँ राति 12 बजीसम्म अबेरसम्म भयो। अनि म सधैँ जाने ट्रेन चाहिँ एक ठाउँबाट एक ठाउँ गएर सिनागावा भन्ने ठाउँमासम्म गएर अनि रोकियो, लास्ट ट्रेन भएपछि त्यो त्यहाँबाट हिँडेन। त्यसपछि म लगभग 1 घन्टाभन्दा बेसी बाटो राति 12 बजी 1 बजी हिँड्दै गएको छु, त्यो ट्याक्सीमा जाने पैसा नभएर। जापानै परेको छ मलाई, तर नेपालमा चाहिँ त्यस्तो बरु थाहा पाइनँ, जापानमा चाहिँ परेको छ।
यहाँसँग अहिले 1 करोड भयो भने त्यो पैसा के के गर्नुहुन्छ?
1 करोड भयो भने त के गर्ने होला र खै, ठ्याक्कै दिमागमा आएन, त्यस्तो त सोध्दिनँ है मैले, फेरि त्यस्तो दिमागमा पनि खेलाउँदिनँ म। आमालाई दिन्छु होला, आमा जे गर्नु गर्नु भनेर।
ऋण लिने बानी कतिको छ यहाँको?
जिरो, मैले माग्नै सक्दिनँ, दुःख पऱ्यो भने बरु भोगै नि, ऋण माग्न सक्दिनँ मैले।
जिरो। लिँदै लिनुहुन्न।
मेरो आत्मीय मित्रसँग सक्दिनँ त्यस्तो, के हो के कमजोरी हो के हो के हो। फेरि आफूसँग छ भने अरूले माग्यो भने पहिले निकालेर दिइहाल्ने, फेरि त्यस्तो उठाउनु छ अलिअलि,
उठाउनु बाँकी छ कि छैन? कति जति उठाउनु बाँकी छ?
ठ्याक्कै नभनौँ तर अलिअलि छ उठाउनु,
उहाँहरूसँग त्यो हुन्छ नि घरिघरि मागिरहनु परेको।
त्यो नि छ अलिअलि। अब त्यो फेरि मैले ठ्याक्कै पिरेर बोल्न सक्दिनँ, त्यो भएको हुनाले नि अब समय भए दिन्छु भनेर लगत दिनु होला भन्ने हुन्छ। अब मैले पछिल्लो समय त कोही अब कसैले माग्नुहुन्छ नेपालतिर हेरेर, अब त्यो धेरै दिन सक्दिनँ, बरु 10-20 हजार हजुरलाई आवश्यक परे चलाउनु, दिन पर्दैन भनेर पनि दिन्छु मैले हुँदाखेरि चाहिँ।
पैसा कमाउने र बचत गर्ने कसरी होला?
पैसा कमाउने त भगवान्ले एकचोटि दिन्छन् त्यो पैसा कमाउने एउटा बाटो मेसो, त्यो चाहिँ आफूले चिन्न पऱ्यो पहिलो कुरो। कहिलेकाहीँ हुँदै अब एउटा मेसो आएन भने हुँदै हुन्न, खर्च मात्रै हुन्छ। त्यो आफूलाई जुन एउटा कहिलेकाहीँ एउटा मेसो आउँछ अरे कि मान्छेलाई, त्यो आउँदाखेरि आफूले चिनेर त्यो बेलामा बचत गर्न सकियो भने पैसा कमाइन्छ। फेरि सधैँभरि एउटै जस्तै हामी इभन गीत सङ्गीतै लाउँदा नि हामी कोही मान्छे अब दसौँ वर्षसम्म सुपरहिट भई त राख्दैन, तर त्यो सुपरहिट आफू भएको बेलामा पैसा अब जति भोलि आइरहेको छ नि त्यो बेलामा आफूले कसरी कमाउने र त्यसलाई कसरी सेभ गर्ने भन्ने बुझ्नुपर्छ। अनि भोलि गएर अलिकति खस्किँदा बित्तिकै पैसा आउन्न, ल मानौँ इभन कार्यक्रम नपाइएला, स्टेज नपाइएला, रेकर्डिङ नपाइएला, त्यो बेलामा पहिलाको बचाएको काम लाग्यो नि त, त्यो भन्ने लाग्छ मलाई। अब बचाउने त बचाउनलाई त त्यही हो, अब आफूले खर्चै कम गर्ने त हो, अनावश्यक खर्च नगर्ने, चाहिने कुरा मात्रै खर्च गर्ने, अनि आफ्नो आत्मा चाहिँ नमार्ने, फेरि आत्मसन्तुष्टि हुन्छु भने फेरि चाहिँदै नचाहिने कुरा पनि नगर्ने, त्यही नै हो।
हाम्रो पैसाका कुरा सेगमेन्ट पनि सकिएको छ। अब हामी केही व्यक्तिहरूको सम्झना गर्छौँ विभिन्न क्षेत्रका।
हजुर,
सुरुमा त लोकक्षेत्रकै व्यक्तिहरूलाई सम्झना गरौँ।
हस्,
यहाँले दुईवटा गीतमा सहकार्य गरे भन्नुभयो। विष्णु माझी, जब जब तिज आउँछ उहाँको चर्चा अझ बढी आउँछ, उहाँलाई सम्झनु पर्दा कसरी सम्झिनुहुन्छ?
हो। उहाँ त हाम्रो नेपाली लोकसङ्गीतको एउटा कोइली भन्छु मैले। उहाँ अहिले अब बाहिर त देखिनु भएको छैन, मैले त्यही यस्तो फेस बाँधेको माथि गम्छा ओढेको बेला देखेको, विष्णु दिदी आँखा मात्रै देखेको रेकर्ड गर्दा एकचोटि। उहाँसँग बोल्ने के गर्ने अवसर, फोटो खिच्ने केही नि पाइएन। मलाई लाग्छ त्यस्तो गायिका अब यो युगमा एकचोटि आउने हो, विष्णु दिदी जस्तो गायिका उहाँ हुनुहुन्छ अहिले। एकचोटि बाहिर निस्किदिएर संसार टुर गरे हुन्थ्यो भन्ने लाग्छ। छिटै मिलोस् त्यो दिदीलाई।
भनेपछि हामीले सुनेको कुरा सही हो, जस्तो उहाँलाई सँगै सहकार्य गर्दा पनि उहाँको पुरै अनुहार हेर्न पाइँदैन।
मैले पाएन भनेपछि पाइँदैन होला। मैले आफै रेकर्ड गरिदिने बेलामा त्यही देखेको मात्रै, माथि कालो बान्नु भएको थियो, मास्क लाउनु भएको थियो, कालै मास्क लाउनु भएको थियो अरे, त्यो आँखा मात्रै देखेको, भित्र छिरेपछि लाइट बन्द गर्नु भन्नु, पर्दा लाउनु भन्नुभयो, अनि त्यो रेकर्ड गरेर सर सर सब उत्तिकै गाइदिनु भयो। त्यो भगवान्ले पनि कस्तो गला दिएको, एकचोटि भनेपछि फ्याटफ्याट भन्ने कि फेरि गाइदिनु, त्यो देखेको। त्यसपछि दिदीको त अरू अरू न्युजहरू दिदीको बारेमा आएको हेर्छु, अब सबै सत्य तथ्य त थाहा भएन के हो दिदीको, अब आफ्नो इच्छा पनि होला। तर त्यत्तिको वरदान पाएको मान्छेले एकचोटि चाहिँ पब्लिक भएर संसार टुर गर्ने अवसर पक्कै मिल्छ दिदीलाई। उहाँले डिमान्ड गरेकै के अरे रकमले मिल्छ जस्तो लाग्छ कि, त्यो गर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई।
उहाँसँग सहकार्य गर्ने बेला चाहिँ सरसल्लाह कसरी कोसँग हुन्छ नि, मान्छेलाई त्यो पनि जिज्ञासा के?
उहाँसँग गर्ने बेला मैले हाम्रो मालासेरी रेकर्डिङ स्टुडियोमा गएको थिएँ। हाम्रो शम्भु कुमार सर हुनुहुन्छ, असाध्यै प्यारो मान्छे। हामी अझ परदेशमा बसेका कलाकारलाई त यति सहज गराइदिने कि उहाँले स्टुडियो, त्यो भएर शम्भु सरलाई त मैले दिलमै राख्छु। कति अन्य ठाउँमा अब भाका सार्ने, टाइममा नगरिदिने, यो परदेशमा भएको अलिक हेलाइ रूपमा हेर्ने, पैसा पहिले हालिदियो हुन्छ, तर उहाँले यस्तो कि हामीलाई ट्याकटुक ट्याकटुकै। अब इभन अहिले म स्टुडियो जाने भने अरूलाई रिक्वेस्ट गरेर रोकाएर विदेशका मान्छेहरूको हरेक कुरा समस्या हुन्छ भने ठ्याक्क पारिदिनुहुन्छ कि शम्भु कुमार सर, उहाँले मिलाइदिनु भएको थियो त्यो सबै।
नारायण रायमाझी।
नारायण रायमाझी त अब हाम्रो लोकसङ्गीतकै पिता भन्न रुचाउँछु। दाइका सिर्जना हिजोदेखि सुन्दै गाउँदै आएको धेरैचोटि भेट्ने अवसर पनि भएको छु दाइसँग। अत्यन्त शालीन व्यक्तित्व, अनि सानालाई पनि उस्तै रेस्पेक्ट गरेर बोल्ने, उस्तै माया गर्ने, अनि आदर सम्मान दिने। मैले पनि त्यस्तै गर्छु। दाइसँग बोल्न जहिले पनि आउँदा भेटु भेटु हुन्छ, तर किन किन डर लाग्छ कि भेट्न, अड लाग्ने, डर लाग्ने, खै किन त्यस्तो हुन्छ मलाई, यो अलिक घमण्डी रहेछ, भेटेन बोलेन भन्नु छ होला, अलि अग्रजसँग के के हो कस्तो दकस लागे जस्तो हुन्छ कि।
किन?
त्यो भएर उहाँसँग हरेकचोटि त भेट्न सकेको छैन, तर धेरैचोटि भेट भएको छ। जापानमै पनि उहाँ कार्यक्रममा जाँदा भेटेको छु। पोहोर साल एकल साँझ पनि गर्नुभयो। सङ्गीतको पनि भण्डार भएको व्यक्तित्व, अनि फिल्म लाइनमा पनि उस्तै निर्देशन उहाँले गरेका फिल्महरू सुपर डुपर भए, हरेक कुराले पोख्त, एकदम अग्रज, धेरै सम्मान छ।
शान्तिश्री परियार।
शान्तिश्रीजी त अब अहिलेको त एक छत्रे गायिका उहाँ चाहिँ, उहाँको आवाज असाध्यै मनपर्छ। शान्तिजीसँग पनि धेरै गीत गाएको छु, असाध्यै अनुशासित गायिका। शान्तिजीलाई अझ राम्रो मलाई लाग्छ 2015-16 होला, उहाँ जापानमा टोकियो रोधी घर थियो, त्यहाँ गीत गाउन जानुभएको थियो। 3 महिना जति बस्नुभयो के अरे। त्यो बेलाबाट त्यहाँ पनि मैले पनि गाउँथेँ। मैले चाहिँ दिनदिनै गाउँथिनँ, हप्ताको 2 दिन 3 दिन जान्थेँ। अनि त्यहाँ त्यो बेलाबाट मैले नजिकदेखि चिनेको, त्यो बेला पनि अनुशासित हुनुहुन्थ्यो। अहिले जति चले पनि, जति हिट भए पनि घमण्ड केही छैन कि उहाँसँग, एकदम अनुशासित, लास्टै मनपर्छ मलाई।
देवी घरती।
देवी दिदी त मेरो आफ्नै दिदी जस्तो लाग्छ। अस्ति पनि एउटा गीत गाएँ, दिदीसँग धेरै गीत गाएको छु। कान्छा भन्नुहुन्छ, अनि त्यो मलाई घरकै दिदी कि, मेरो घरका दिदीहरूले त मलाई बाबु भन्नुहुन्छ, दुइटै दिदीले, मेरो मिना दिदी सविता दिदी हुनुहुन्छ, दुइटै दिदीले कान्छा भन्नुहुन्छ। अनि के हो के हो दिदीलाई भेटेपछि ठ्याक्कै आफ्नै भेटेँ जस्तो, आफ्नै दिदी भेटे जस्तो लाग्छ। कति सरल, जति हिट भए पनि, जति जे गरे पनि कुनै त्यो बोली पनि उही छ बागलुङकै अहिले पनि। अनि त्यो सरलतापन। अस्ति एउटा गीत रेकर्ड गर्नु थियो, म अलि हतारमा थिएँ, अनि एरेन्ज सकिएको छैन होला भनेर मैले त्यो अब भोकल हाल्ने भन्ने फिक्स गरेको थिइनँ हाम्रो डाइनामिक स्टुडियोमा। अनि हाम्रो याम थापा सरले एरेन्ज सकिसक्नु भएको रहेछ, अनि भोकल हाल्नु पऱ्यो, देवी दिदीलाई यसो एकल फोन गर्छु भनेको त्यो ठ्याक्कै 7 मिनटमा आउनुभयो क्या। यस्तो खुसी लागेन कि मलाई, अब कति सरल सरल के, साँच्चीकै दिदीलाई त ढोक नै छ मेरो।
रबिन लामिछाने।
रबिन लामिछाने त मेरो प्रिय मित्र, हामी सँगै सहकार्य धेरै गीत गरेका छौँ, एकदम आत्मीय मित्र, प्रिय मित्र। अब उहाँ पनि अब बिस्तारै बिस्तारै परदेशी हुनुभएको छ। हामी युकेमा पनि सँगै भेट्यौँ। अत्यन्त ठक्क लागेको कुरा बोलिहाल्ने, तर मनमा पाप छैन रबिन सरको। सिर्जनाको खानी लाइभ दोहोरी यस्तो मनपर्छ। मैले उहाँको जापान उहाँसँग त्यति नचिन्दा पनि मैले जापानमा उहाँको लाइभ दोहोरी बहुत हेर्थेँ। पछिल्लो समय त उहाँका सिर्जनाहरू मैले नौ मेरो भाइ, घडिदिउ उपहार मायाले, कलसीमा पानी, थुप्रै गीतहरू गाएको छु, तिजका गीत गाएको छु, गौँथली भन्ने थुप्रै गीत, राम्रो गीत बनायो भने मलाई सम्झिनु पनि हुन्छ, सूर्य सर यस्तो गीत बनाएको छ है, गर्ने हो र भनेर, अनि खुसी लाग्छ कि। अनि धेरै गीत त्यसरी गरेको छु, एकदम प्रिय मान्छे।
अब केही कला सिने क्षेत्रका केही व्यक्तिहरू। राजेश हमाल।
हजुर, राजेश हमाल दाईको त अब महानायक, उहाँको त कुरै नगरौँ। दाईको त अब एकचोटि त एक छत्र दाईलाई त भगवान्कै रूपमा लिन्थे। हामीले पनि अब बच्चामा उहाँको त्यो पोस्टरमा टाउको देखेको फिल्म भनेपछि हेर्न टुक्रिन्थ्यो। गाउँमा सिडी लसी पल्लो गाउँसम्म पनि पुगेर हेरियो। मैले भनिहालेँ, हामी तिन भाइ, मैले 3 चोटि हलमा गएर हेरेको फिल्म हो। दाईलाई त अहिले पनि उस्तै मेन्टेन आफ्नो शरीर। जापानमा एउटा कार्यक्रम जाँदा एकचोटि भेटेको थिएँ, त्यहाँ जाँदा पनि मजाले बोलिदिनु भयो, कस्तो सरलता। दाईको त बयान गर्नै सकिँदैन। दिलीप रायमाझी दाई पनि मन पर्थ्यो। दाईसँग त अब अहिले हाम्रो मेरो भोइस युनिभर्सको अडिसन लिन जापानमा जानुभएको थियो। त्यहाँको जिम्मेवारी फेरि शङ्कर विशी दाई, विदेशको शङ्कर विशी दाईले हेर्नु भएको रहेछ। जापानको चाहिँ सूर्य भाइले जिम्मा लिइदिनु भएर मैले जिम्मा ल्याएको थिएँ। अनि दिलीप दाईसँग 3 दिन जस्तो सँगै हिँड्ने अवसर पाएँ। यति मिठो मान्छे कि दिलीप दाई त, ओहो, त्यो दाईको जुन लेभल छ नि, त्यो हामीले सोचेको दाईले त्यही खोज्नुहुन्छ होला हरेक कुरा भनेको त दाई त जे कुरा नि ओके, खुसी लागेको कि एकदम। दिलीप दाई त चक्लेट हिरो भनिन्थ्यो, साँच्चै अहिले पनि चक्लेट हुनुहुँदो रहेछ।
मनपर्ने नायिका?
मनपर्ने नायिका त करिश्मा दिदी नै हो।
किन?
करिश्मा दिदी त अब पहिला राजेश दाईसँगै बढी फिल्म भएको भएर उहाँको फिल्म हेरेको बढी, सानै छँदा ओहो भेट्न पाएँ भन्ने टाइपको, भेटेको त छैन फेरि अहिलेसम्म। त्यसपछिका नायिकाहरू त सबै अहिलेका नि मनपर्छ। अब अहिले स्वस्तिमा खड्काजीहरू लगायत अब रेखा थापा दिदी, जलसा, निरिता दिदी सबैको याद छ। त अझ बढी चाहिँ करिश्मा दिदीको फिल्म भनेपछि हेरिहाल्दा पनि भन्ने हुन्थ्यो मलाई।
केही भाइरल व्यक्तिहरू, विजय शाही कसरी सम्झिनुहुन्छ?
हजुर, विजय शाही उहाँले किताब पढ्ने होइन,
Memory king.
खै त्यो चाहिँ ठ्याक्कै उहाँको विषयमा त अब केही मैले धेरै बुझ्न पाएको छैन। अब त्यो अलिक पत्यार नलाग्यो जस्तो त लाग्छ है मलाई फेरि। अब यहाँ फेरि यो भने जिब्रो चिप्ल्यो भने गाली पनि खाइने सिस्टम छ, नराम्रो नभनौँ होइन, तर साँच्चै हो र जस्तो लागेको थियो। अब उहाँले के के प्रुभ गर्दैछु भन्ने पनि आएको थियो, पछि के आयो सबै जानकार छैन म अहिले उहाँको विषयमा।
सचिन परियार।
सचिन परियार त अब अहिले बित्नुभयो होइन, उहाँलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ राम्रो मान्छेको हातमा परेर राम्रो गाइड पाएको भए अहिले स्वस्थ भएर राम्रो पछि भविष्यको राम्रो कलाकार बन्ने एउटा त्यो ल्याकत राख्ने कलाकार, बाल कलाकार हुनुहुन्थ्यो। तर सबै कुरो के के मिलेन, एकदम माया लाग्थ्यो मलाई त उहाँको हेर्थेँ। बिचरा उहाँलाई त बच्चै हुनुहुन्थ्यो, हरेक कुरा थाहा थिएन, तैपनि अब कतिले कहाँ कहाँ युज गरे, अब घर परिवारबाटै राम्रो सपोर्ट मिलेन भन्ने लाग्यो। पछिल्लो एउटा भिडियो लामै हेरेको थिएँ मैले, उहाँलाई त्यो गाली गरेको थर्काएको, बिस्तारै दिशा गर्छ। आफ्नो छोराछोरीको त बिस्तारै के हातैमा दिशा गरे पनि सोरेर फाल्नुपर्छ हामीले, त्यो देख्दा अलिक दुःख लागेको थियो। बिचरा अब अहिले हामी बिच हुनुहुन्न, एकदम सम्झन्छु मैले।
केही नेताहरू, अहिलेका युवा नेता बालेन।
हजुर, बालेन त मनपर्छ मलाई।
के कुराले?
उहाँ फेरि मेयरमा उठ्नुभयो, म काठमाडौँबाट भोट हाल्न पाएँ उहाँलाई हाल्छु। उहाँ बालेनजीले त म इभन जापानबाट जापान बसिरहँदाखेरि म कतिचोटि काठमाडौँ आएँ, उहाँ हामीले त्यो देखिरहेको ठ्याक्कै यहाँ ओर्लिँदा बित्तिकै अर्कै के अरूभन्दा पनि त्यो बाटोको नजिक नजिक मान्छे त्यो हुम्मेडा गाडी गुइँ गुइँ हिँडेको छ, हुम्मेडा मान्छे हिँडेको छ, धुलो हुइँ त्यो कता हानिहाल्ने हो कि भन्ने जस्तै। अब यो विदेश भएर फुर्ती लाग्यो भन्ने कुरो हुँदैन। जस्तै हामी विदेशमा गाडीको नजिक कहिले पर्नै पर्दैन कि, मान्छे हिँड्ने साइकल हिँड्ने ल्याउने एउटा हुन्छ, त्यो गाडीको छेउमा त पर्नै पर्दैन। यहाँ त यसो यसो गरेर बाटो काट्दा त डर लाग्ने कि। तर उहाँले अलि अहिले त्यो यता न्युरोडतिर गएको कस्तो छ्याङ्गै गराउनु भएको छ। अब एउटा अनुरोध छ, अब यो गुजुल्टिएका त्यो तारहरू छन् नि, त्यसलाई पनि व्यवस्थापन गरेको कति आनन्द, त्यो देख्दा पनि टाउको दुखे जस्तो हुन्छ। तारकै यसो हेऱ्यो, ओहो के होला जस्तो, तलै झुन्नेका पनि छन्, त्यहाँ छोएर करेन्टै लाउने हो कि जस्तो। धेरै गर्नुभएको छ उहाँले सकेको, उहाँको त्यो जुन उसले सकेको छ नि, सकेको जति गर्नुभएको छ। अब अर्को कार्यकाल नै गर्नुभयो भने सम्भवतः काठमाडौँलाई अझ राम्रो गराउनुहुन्छ भन्ने लाग्छ।
केपी ओली
त अहिलेको प्रधानमन्त्री चिन्छु, अब अरू त नभनौँ उहाँको विषयमा।
कस्तो लाग्छ उहाँ चाहिँ यहाँलाई?
अब एमालेको नेता हो, अहिलेको प्रधानमन्त्री हो। अब बोलीले चाहिँ गर्छु भन्नुहुन्छ के अरे, तर गरेर देखिएको चाहिँ छैन। अब अझै गर्दै हुनुहुन्छ होला, राम्रो गर्नुहोस् भन्छु।
रवि लामिछाने।
रवि लामिछाने त उहाँ केही गर्छु भनेर आउनुभएको नेता, त्यही गर्नु पनि हुन्थ्यो होला, हामीले उहाँलाई टेस्ट गर्न पाएको छैनौँ नि त। तर अब अहिले के के काण्डमा फसिराख्नु भएको छ, फसाइएको छ कि फसिनु भएको छ, सबै कुरो त मैले जान्दिनँ। जुन भइरहेछ त्यो नभइदिएर उहाँलाई एकचोटि काम गर्न दिए हुन्थ्यो भन्ने लाग्छ। पक्कै एउटा जोस छ नि त्यो युवामा, केही न केही। हामीले आइफोन पनि पहिला आइफोन 4बाट कतिवटा सुरु भयो, भर्जन चेन्ज हुँदै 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 अहिले आइफोन 16, 15, 16सम्म आएको छ। त्यहाँ केही नयाँ पनि थपिएको छ। तर नयाँ पाउनलाई नयाँ हुनैपर्छ। आइफोनमा पनि त नयाँ एप्सहरू, नयाँ क्यामेराको नयाँ लुक्स, नयाँ क्यापेसिटी थपेर आउँछ नि त। तर अब हिजोकै पुराना नेताहरू भनेर त उहाँको सोच, उहाँले हुनु त देश विदेश घुम्नु भएको छ, देख्नुहुन्छ, आएर भोलेर आउनुहुन्छ जस्तो लाग्छ कि। तर उहाँमा त्यो जोसबाट अब देश पुरानो नेताबाट परिवर्तन हुन्छ भन्ने त मलाई पनि लाग्दैन अहिले त।
व्यक्ति सम्झना सेगमेन्ट सकेको छ। हामीसँग अन्तिम एउटा सेगमेन्ट छ मनका कुरा भन्ने, त्योभन्दा अगाडि एउटा गीत सुनौँ।
हजुर, हस्, एउटा गीत बागलुङ बजार आएको मैले गाउँछु है त। हे बागलुङेको आइछ कहाँ गइछ कहाँ, आइछ कहाँ गइछ कहाँ, त्यही बोलीले मन चोरी लैछ कहाँ, बागलुङ बजारौका मायालु। जुनी काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु। आइछ कहाँ गइछ कहाँ, आइछ कहाँ गइछ कहाँ, त्यही बोलीले मन चोरी लैछ कहाँ, बागलुङ बजारौका मायालु। जुनी काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु।
Thank you so much.
यो बागलुङ्गे लवज होइन?
हजुर।
यहाँको चाहिँ अहिले अलि त्यो जापान गएपछि छुटेको हो त्यस्तो लवज कि के हो? आउँछ बेला बेलामा?
होइन, आउँछ आउँछ नि, आउँछ, बोलिरहन्छु अहिले नि।
जस एकदमै मान्छेले यो बोलीबाटै चिन्छ क्या होइन? यहाँले त्यहीलाई शब्दमा।
आइचा गोइचा त्यो त आउँछ मेरो अहिले पनि।
अन्तिम सेगमेन्ट छ मनका कुरा। यहाँले मनैबाट सम्झिएर त्यसका बारेमा व्याख्या गर्नुपर्ने हुन्छ। आमा।
आमा त पृथ्वी संसार हो आमा। आमाको कुरा त अब केही भन्न नि सकिन्न, के हो के हो के आमा। ठ्याक्क यहाँबाट घर गयो, आमा घरमा नआउने भने छटपट्टि हुन्छ मलाई एकछिन, कहाँ जानुभयो भनेर फोन हानिहाल्ने। त आमाको विषयमा त मैले व्याख्या गर्नै सक्दिनँ जस्तो लाग्छ। त्यो आमालाई व्याख्या गर्न पर्ने नै हुनुहुन्न क्या आमा भनेको त त्यो के हो के हो के आमा त अब भन्नै सक्दिनँ।
अहिले यहाँबाट आमालाई सम्झेर केही भन्नुपर्दा?
आमालाई त मैले जहिले पनि अलि बढी अझै पनि काम गर्ने गर्ने भन्नुहुन्छ क्या, अलि स्वास्थ्यले साथ नदिँदा नि। पहिलो कुरा आफ्नो स्वास्थ्यको ख्याल गर्नु है। आमा अलिकति सानो बिमार भयो भने हस्पिटल गएर चेक गराइहाल्नुपर्छ, गुम्साएर राख्ने होइन भन्छु। किनकि आमा सधैँ हेल्दी भइदियो हुन्थ्यो, सधैँ त्यस्तै अहिले जस्तै यङ तरुनी भइदियो हुन्थ्यो, हाँसेर हिँड्दै हुन्थ्यो भन्ने लाग्छ नि त। त्यो भएर आमाले अलिकति आफ्नो बिमारलाई चाहिँ लुगा जस्तो मान्छु कि मैले। त्यो भएर जहिले पनि फोन गर्दा पहिला हजुरलाई केही भएको छ भने चेक गराइहाल्नु है भन्छु। आफू फेरि हाम्रो आमाको आमा पनि हुनुहुन्छ 54 वर्षको आमा, हजुरआमा पनि बिरामी हुनुहुन्छ, बुवा पनि लगभग 77-78 वर्ष 78 वर्ष हुनुभयो, बुवा पनि बिरामी हुनुहुन्छ। त्यही भएर बुवा आमालाई अलिक बढी सेवा गर्न पनि आफ्नो ख्याल नगर्ने, गर्दा बुवाको हजुरआमाको सेवा गर्दा गर्दै हजुर आफू बिरामी भएको हजुरले आफ्नै केयर नगरेको पाएँ मैले, आमा हजुरको ख्याल गर्नुहोस् है भन्छु मैले जहिले आमालाई।
बुवा।
बुवा त अब मेरो बाबाको त एउटा इतिहासै छ। बाबाको यो जिन्दगीमा बाबाको गरेको दुःख, हाम्रो लागि त्याग तपस्या, इन्डिया आर्मीमा लगभग 24-25 वर्ष जागिर खाएर फर्केर कति बिमारी पनि हुनुभयो, बढी बिमारी हुनुहुन्थ्यो। अहिले पनि फेरि बुवा एकदम ऊ हुनुहुन्छ कि के अरे के भन्छ कठोर टाइपको के, मन चाहिँ कमलो छ। अब जस्तै मेरो गीत सुनेपछि रोइहाल्ने, तर त्यो दुःख बिमार भयो भने हरेस नखाने कि, बाबाबाट त्यो पाठशाला लिन्छु कि मैले चाहिँ। छोरो भएपछि केही न केही गर्ने हो, हरेस खाने होइन भन्ने कि, कोहीसँग जुझ्न पनि पछि हट्ने होइन, कसैको अन्याय पनि सहने होइन, अन्याय पनि गर्ने होइन, कसैलाई ढाँट्ने छल्ने चोर्ने होइन, आफ्नो जे छ त्यसैमा रमाउनुपर्छ भन्नुहुन्छ। एकदम बाबा पनि त्यो आमा सरह नै हो। अब बाबाले जुन दुःख गरेर यो बाटो नदेखाइदिएका भए आज हामी यहाँसम्म हुन्थेनौँ होला। तर बाबालाई धेरै एकदम मेरो पूजनीय बाबा आमालाई धेरै सम्मान ढोक छ।
जीवनसाथी।
जीवनसाथी त अब बिहा नगर्ने एक्लै थियौँ, बिहा गरिसकेपछि दुईटाको ट्युनिङ मिल्नुपर्छ। अब जीवनसाथी खुस भएन, जीवनसाथीले साथ दिएन भने त एक्लैले जे गर्छु भने पनि त्यो सफलता मिल्दैन। जब जीवनसाथीबाट राम्रो सफलता, जीवनसाथीबाट राम्रो सपोर्ट मिल्छ, हरेक कुरामा सफलता मिल्दै जाँदो रहेछ। एउटा जीवनसाथी भनेको लक पनि हो कि। तर अब जस्तै म गीत सङ्गीतमै छु, परदेशबाट यहाँसम्म लागेको छु, सायद अब बुढीले कति लगानी गरेको, कति कार्यक्रम हिँडेको, खुरुखुरु काम गरे हुन्छ, खिच्न पर्दैन भनिदिएर यसरी भनिदिने भने त सायद मेरो मुडै आउँथेन होला, म यहाँसम्म आउँथिनँ नि त। इभन अहिले मेरो पेरिफेरीमा हेर्दाखेरि मलाई मेरो जीवनसाथीबाट त्यो सपोर्ट छ, हजुरले गर्नुपर्छ, यो गर्न सक्नुहुन्छ, यो गर्दा केही हुन्न, अथवा हरेक कुरा सोध्छु मैले, राम्रो सल्लाह सुझाव मिल्छ। त्यो भएर जीवनसाथी त अब एउटा दुःख सुखको साथी चाहिन्छ, हरेक प्राणीलाई चाहिन्छ पनि। त्यो दुःख सुखको साथी भयो भने हरेक सफलता असफलता दुःख सुखमा साथ दिने, खुसी हुँदा रमाइदिने, दुःख हुँदा सम्झाउने भनेकै जीवनसाथी हो।
सन्तान।
सन्तान त अब मुटुकै टुक्रा भयो नि। यो माया भनेको तल बग्दै जान्छ अरे भन्छन् नि। जस्तै अब अहिले मलाई लाग्छ बाबा आमालाई त्यस्तो भन्नु त मिलेन, माया त हुन्छ नै। मेरोभन्दा छोरीको माया, नातिनीको माया अलि लागेको कि जस्तो, ब्याजको माया लागेको कि जस्तो।
उखानै छ नि होइन, समको भन्दा ब्याजको माया भनेर।
फेरि त्यो माया तल बग्दै जान्छ भन्दै गर्दा मलाई चाहिँ छोरीको माया बढी लाग्ने, बाबा आमाप्रति कम भन्ने चाहिँ हुँदैन। त्यो उखान हो, तर त्यो हुँदो रहेछ, मनले मान्दैन कि। जस्तै बाबा आमालाई दिने माया त्यही किसिमको हुन्छ, फेरि बच्चा सन्तानलाई दिने माया त्यही हुन्छ किसिमको हुन्छ। अब सन्तान भनेको त मुटुको टुक्रा हो नि, तिनीमा सबै कुरो देखिएको हुन्छ। अब हाम्रो नेपाली परिवेशमा हेर्ने हो भने त तिनीकै लागि भविष्यका लागि केही गराइदिउँ भन्ने सोची राखिएको हुन्छ हामीले। त्यो भएको हुनाले सन्तान त अब हुन चाहिँ जरुर छ है जिन्दगीमा सन्तान। त्यो अब नभएकालाई चाहिँ मैले भनेको त्यो महसुस हुँदो रहेछ कि सन्तान भनेपछि।
हाम्रो सम्पूर्ण सेगमेन्टहरू सकिएको छ।
हजुर,
यहाँलाई कस्तो लाग्यो सेगमेन्टहरू?
एकदम मैले कति राम्रोसँग बोल्न जाने जानिनँ, त्यति बोल्न चाहिँ जान्दिनँ। म काम गऱ्यो भने गरिहाल्ने मान्छे बरु बोल्न त्यति मिलाएर ठ्याक्क ठुक्क पार्न जान्दिनँ। केही मिस्टेक बोलेको भए, केही कुराहरू भन्न नपर्ने कुरा पनि भनेको भए क्षमा दिनु होला भन्न चाहन्छु।
अन्तिममा दर्शकहरूलाई केही भन्नु छ?
अन्तिममा त त्यही हो, जहाँ रहनुहुन्छ, जुन नेपालमै हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला। मैले जहिले नि तिन कुरा भन्छु। स्वस्थ, पहिलो कुरा स्वस्थ रहनुहोला। स्वस्थ रहियो भने मान्छे हेल्दी हुन्छ, हेल्दी भयो भने त्यसले जे काम पनि गर्न सक्छ कि। जे काम पनि काम गऱ्यो भने फेरि व्यस्त भइन्छ। व्यस्त काम गरेर व्यस्त भयो भने अलिअलि इन्कम पनि हुन्छ, इन्कम भएपछि मस्त पनि रहियो। त्यही भएर स्वस्थ व्यस्त मस्त रहनुहोला। अनि नेपाली गीत सङ्गीतलाई, अझ विशेष लोकसङ्गीतलाई, म लोकसङ्गीतमा भएको हुनाले माया गरिदिनु होला। म परदेशबाट गीत सङ्गीतमा अझै ताते ताते गर्दैछु, आशीर्वाद दिनुहोला। मेरा केही कमी कमजोरी औँलाइदिनु होला। भर्खरै नयाँ गीत बाटो भिराउको आएको छ, गएर हेरिदिनु होला, यही भन्न चाहन्छु।
तिजका गीत यहाँको धेरै रुचाइदिनु भएको छ, एउटा तिजको गीत पनि सुन्छौँ होइन, अनि जाँदा जाँदा अनि त्यसपछि छुट्टिन्छौँ।
हस्, त्यसको गीत हुन त मैले पोहोर साल गाउँले पाराले भन्ने गीत तिजी भनेर निकालेँ, तर त्यो गाइनँ मैले। सारी फरार गाउँछु है त, असाध्यै माया गरिदिएको। हे धर्म खानी चामल तिउन खानी लौका, ओ धर्म खानी चामल तिउन खानी लौका, भगवान कसम तिमी कति राम्री हौका, फरर ए फरर फरर सारी फरर, है फरर फरर सारी फरर, के लायो मायाले बास्न हरर, के लायो मायाले बास्न हरर, है के लायो मायाले बास्न हरर, घुम्न जाम टोकियो रेलमा सरर।
जस तिज पनि अब बिस्तारै बिस्तारै होइन, गीतहरू आएपछि त एकदमै माहौल तिजमय नै भन्छ नि त, त्यही भएर सानो रिक्वेस्ट गरिहालेको।
आउँदैछ।
एकदम छोटो समयमा जस नेपाल बसाइमा हुँदाखेरि पनि सबैतिर टाइम म्यानेज गर्न पनि एकदमै सिपालु मान्छे यहाँ होइन, मैले चाहिँ त्यो भन्छु किनकि जो सबैतिर भ्याउने
हजुर। अनि मैले 2 दिनमा धेरै भ्याएँ। मैले 2 दिनमा 4-5 वटा गीत रेकर्ड गरेँ, अनि 2टा इन्टरभ्यू हजुरसँग 3टा भयो, अनि सारङ्गी संसार, इन्द्रेणी, अनि अर्को हाम्रो तारा थापा बहिनीसँग दोहोरी पनि गाएँ। धेरै गरेँ जस्तो लाग्छ, सबै मिलेको छ timing.
त्यही त सबैतिर जो सबैतिर मिलाउनु भएको छ। एकदमै अब नयाँ आउन लागेका गीतहरूको पनि यहाँहरूलाई अग्रिम शुभकामना, किनकि एकदमै राम्रो भइरहेका छन् सबैजना।
Thank you, thank you so much.
जस छोटो समयमा पनि यो एकदमै व्यस्तताको बावजुद पनि समय छुट्याएर यहाँसम्म आएर आफ्ना सबै कुराहरू एकदम खुलस्त भनिदिनु भयो।
Thank you. हजुरलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। हस्, छुट्टिन्छौँ।
Thank you so much. धन्यवाद।